किनकि सत्यको विरोध धेरै हुन्छ यहाँ यो कलियुगको।
उम्,
त्यही भएर विरोध गर्ने भनेको त्यो केही पनि औकात नभएको, म हैसियत नभएको भन्छु क्या। जनतालाई चाहिने नेता भनेको चाहिँ उहाँ जस्तो हो क्या, होइन?
उम्,
जनताको दुःख देख्न सक्ने।
त्यहाँ
धरान त धरानै भइहाल्यो, त्यो उहाँको ठाउँ पनि हो, होइन?
उम्,
धरानमा त त्यो उहाँले गर्नुभयो, स्वाभाविक पनि हो।
उम्,
तर उहाँले जुन एउटा सुनसरीबाट जितेर पनि उहाँले दार्चुलासम्मको जनताको लागि सोच्नु भनेको यहाँको कुरा होइन।
उम्, उम्,
जनता भनेको निष्पक्ष हुनुपर्छ।
उम्,
हर्कले राम्रो गरेको छ, हर्कको लागि वाउ गर्ने, बालेनले राम्रो गरेको छ वाउ गर्ने, हर्कले नराम्रो कर्म गरेको छ विरोध गर्न सक्नुपर्छ जनताले, होइन?
उम्, उम्,
विरोध गर्न सक्ने क्षमता हुनुपर्छ जनतामा। धेरै व्यक्तिहरूले पुल त थोरैमा बनेको रहेछ, धेरै पैसा उठायो, होइन?
उम्,
अब मैले जस्तै एउटा उदाहरण दिन्छु त्यस्ता भन्ने व्यक्तिहरूलाई, होइन? म चाहिँ अब मैले अब बाटो बाटोमा हिँडेर लु मलाई चाहिँ 50,000 60,000 पैसा देऊ, 10-10 हजार 20-20 हजार पैसा देऊ, म यो ठाउँमा गएर विकास गरिदिन्छु भन्दा मलाई 5 रुपियाँ पनि दिँदैन।
उम्,
किनकि जो मान्छेले चाहिँ गर्छ र गर्न सक्छ, होइन, जो व्यक्तिमा विश्वास छ अनि त्यही व्यक्तिलाई दिनुहुन्छ क्या।
उम्, उम्,
अनि त्यही भएर चाहिँ अब अहिलेसम्म, होइन, उहाँहरूले त अब जे होस् यो राष्ट्रिय स्वतन्त्र पार्टीका जुन सभापति हुनुहुन्छ, होइन, उहाँले दिएको अभिव्यक्तिहरू हामीले जे होस् 100 दिनभित्र, होइन, विदेशको गल्ली गल्लीमा स्टिकर टाँसिदिन्छौँ, विदेशमा बस्ने युवाहरूलाई
उम्। हामीले सरकार बनाएको 100 दिनभित्र भन्दै हुनुहुन्थ्यो, यति बेला त 130 दिन जति नै भइसक्यो होला होइन?
त्यही भएर चाहिँ अहिलेसम्म पनि केही पनि न स्टिकर टाँसियो। अहिले पनि म यहीँबाट न युवाहरूलाई फर्काउनका लागि न स्टिकर टाँसियो, होइन, न त 100 दिनभित्र सहकारीको पैसा फिर्ता गरियो।
न युवाहरू फर्काए। उम्,
अहिले पनि म सिधै भन्छु,
उम्। 100 दिनमा 100 काम गर्छु भन्दै हुनुहुन्थ्यो।
होइन। अनि जनता जे होस् सुकुम्बासी बस्तीमा डोजर चल्दा सबैभन्दा अगाडि छाती थाप्न म जान्छु।
उम्।
राष्ट्रिय स्वतन्त्र पार्टीको जतिको त मैले पनि गर्न सक्छु भनेको थिएँ। अनि हाम्रो तपस्या सिस्टरले के भन्नु, के काम भनेर सोध्नु भएको थियो, होइन भाषणहरू भनेको थिएँ।
अँ, अँ, अँ,
यो अहिले यो टिकटकमा आइरहेछ नि काम नै ओढ्ने गरेर नानाभाती, यो भनेको चाहिँ झाँक्री भन्नै मिल्दैन, माता भन्नै मिल्दैन।
उम्, ए, उम्।
यो टिकटकको एउटा चाहिँ जे होस् आर्टिस्ट हो।
आर्टिस्टहरू, टिकटकको आर्टिस्टहरू।
हो, मलाई भनेको चाहिँ स्वयं महादेवले नै आफूतिर तान्नुभएको।
ए।
म नर्मल मान्छे होइन, तपाईँहरूसँग बोल्दा मात्र नर्मल बोलिरहेको हुन्छु।
उम्।
म तपाईँहरूले मेरो जीवनलाई पनि निहाल्नु भएको छ पहिलादेखि।
तपाईँको कुनै कुनै पडकास्टमा हेर्दाखेरि मैले तपाईँको त्यो आध्यात्मिक प्रकारको हुनुहुन्छ तपाईँ भन्ने जस्तो त मलाई लागेको थियो होइन, त्यो तपाईँले खोलिहाल्नुभयो।
म एउटा साधारण मान्छे चाहिँ होइन। जुन मान्छे जुन मातालाई चाहिँ आफ्नै मृत्यु कहिले हुन्छ भनेर थाहा हुँदैन, त्यो मान्छेलाई चाहिँ अब मेरो
आयु देखाउँछन्।
भविष्यवाणी कस्तो हुन्छ के हुन्छ भनेर उसकै
तपाईँ चाहिँ कसको पक्षमा अलिकति खुलाउनुहोस् त सुरुमै, जस्तो वेदिका केसी साइडबाट तपाईँ हेर्नुहुन्छ कि त्यो यो समस्यालाई एक प्रकारले माताहरूको साइडबाट हेर्नुहुन्छ कि कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ त्यसलाई?
यो समस्या त्यो चाहिँ मैले भन्दैछु। इसाईहरूले बरु छुटाउँदैन यो धर्मको भनेर, होइन। हामी चर्च गयो भने ओहो उहाँहरू त खुसी बन्नुहुन्छ क्या, होइन, तपाईँ आउनुहोस् आउनुहोस् हाम्रैमा आउनुपर्छ भनेर खुसी बन्नुहुन्छ क्या। यो सिसन सरहरू बेला पनि त्यो कमेडी गरेर राख्ने अथवा चाहिँ मलाई जिस्काएर राख्ने, यो प्र्याङ्क गर्दै हुनुहुन्छ भनेर मैले सोचेँ। अनि मैले सोधेँ सिसन सरलाई को को हो आर्टिस्ट भनेर सोधेँ।
तपाईँले सिरियसली सोध्नु भएको थियो कि त्यति बेलासम्म मजाक नै भइरहेछ भनेर सोध्नु भएको थियो त्यो को को आर्टिस्ट भन्दाखेरि?
होइन, त्यतिखेर चाहिँ मैले जे होस् मजाक नै गरेर राख्नु भएको छ भनेर सोचिरहेको थिएँ क्या।
ए
अनि त्यसपछि चाहिँ उहाँले चाहिँ दुर्गेश दाई, दुर्गेश थापा दाई, होइन, दुर्गेश सर भन्नुभएको थियो, दुर्गेश सर, त्यसपछि चाहिँ हाम्रो एकजना अर्को सर पनि हुनुहुन्छ, त्यसपछि म छु भनेर भन्नुभयो। अनि त्यसपछि मैले जो यो गीत बनाउने अथवा जो कोही आधिकारिक व्यक्ति हुनुहुन्छ भने कल गर्न लाउनु भनेर मैले नम्बर छोडिदिएँ इनबक्समा।
ए
त्यसपछि चाहिँ दुर्गेश थापा दाईको म्यानेजरले उहाँले चाहिँ कल गर्नुभयो। अनि त्यसपछि चाहिँ यस्तो यस्तो खालको गीत हो भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि चाहिँ विश्वास लागेको। फेरि
त्यति बेला कहाँ हुनुहुन्थ्यो?
आजको दिनमा म सोलुखुम्बुमा थिएँ क्या।
हामीसँग कुरा गर्नको लागि हाम्रो रमाइलो व्यक्तित्व गुराँस नानी भनेर चिनिने ग्रीष्मा राई हुनुहुन्छ। उहाँलाई स्वागत गर्दछु। नमस्कार हजुर, के चल्दैछ जिन्दगीमा?
धन्यवाद। एकदमै रमाइलो, खुसी होइन। म त जिन्दगी त चले पनि नचले पनि एनी टाइम खुसी हुने मान्छे हो।
कति वर्ष पुग्नुभयो? के उमेर भन्नुहुन्न तपाईँ?
अब उमेर त भन्न मिल्दैन होला, म त नागिन हो अब, त्यही भएर।
यो के हुँदो रहेछ जस्तो यो केटी हाम्रो नेपालमा चाहिँ छोरी मान्छेको उमेर सोध्नु हुँदैन र छोरा मान्छेको चाहिँ के अरे कमाइ जागिर स्यालेरी सोध्नु हुँदैन भन्ने छ।
किनकि उमेर भनेको घटाउँदा पनि घट्दैन होइन, त्यही भएर 25 हो
भनिराख्नु पनि किन पऱ्यो र एक प्रकारले भन्ने हो भने होइन?
हजुर। अघि नै मैले के भन्न लागेको थिएँ भन्दाखेरि उमेर तपाईँको कति हो भन्दाखेरि चाहिँ नागरिकता पो बनाइदिनुहुन्छ कि भनेर सोध्न लागेको थिएँ क्या।
रमाइलो मान्छे तपाईँ।
हजुर।
प्रोग्रामहरू कति गरिरहनु भएको छ? लास्ट टाइम त मैले देखाएको थिएँ हाम्रो दुर्गेश दाईहरूसँग होइन?
प्रोग्राम भनेको अब सदैव हुँदैन, एनी टाइम हुँदैन, कहिलेकाहीँ चाहिँ हामीले अब यताउता हिँडिरहेकै हुन्छौँ।
जस्तो यो प्रोग्रामहरूमा चाहिँ तपाईँलाई सोलो प्रोग्राम पनि आउँछ कि जस्तो दुर्गेश दाई सिसन सरहरूसँगको त्यो के अरे उहाँहरूसँगको कम्बिनेसन कम्बाइन काम गर्दै गर्दा नै तपाईँले पपुलारिटी पनि गेन गर्नुभयो होइन?
हजुर हो।
सिरियसली भन्नुपर्दा एक प्रकारले अब उहाँहरूसँग हुँदा उहाँहरूलाई कन्सर्टमा बोलाउँदा मात्रै तपाईँ त्यहाँ पर्ने हो कि सोलो पनि बोलाउनुहुन्छ उहाँहरू बाहेक पनि?
जे होस् उहाँहरूकै थ्रुबाट म जान्छु क्या। प्रायः जसो चाहिँ दुर्गेश दाइसँग गइरहेको हुन्छु म होइन। अब सिसन सर कहिले कता पुग्नुहुन्छ, प्रायः आउट कन्ट्रीतिरै गइराख्नुहुन्छ होइन, उहाँ त अब प्रोग्राममा जानुहुन्न त्यति, अनि त्यही भएर म चाहिँ दुर्गेश दाइसँगै जान्छु।
दुर्गेश दाईले त अब तपाईँलाई त्यो के काम गर्नुहुने, कहाँ जानु नहुने, कहाँ जानुपर्ने भन्ने सेड्युल बनाइदिनुहुन्छ अरे भन्ने सुनेको थिएँ, के हो यहाँ खास उहाँले गरिदिनुहुन्छ?
हजुर। त्यो हजुर दाइले नै सबै गरिदिनुहुन्छ।
इभन पडकास्टको पनि कि यो अरू अरू प्रोग्रामको मात्र?
होस्,
पडकास्टमा पनि कतै जानु पऱ्यो भने दुर्गेश दाईले नै ल त्यहाँ जाऊ त्यहाँ नजाऊ भन्ने गर्नुहुन्छ र? त्यस्तो त होइन होला।
पोडकास्टको चाहिँ म आफैले ह्यान्डल गरिरहेको हुन्छु होइन।
ए
अरू ठाउँमा अरू ठाउँको प्रोग्राम भयो, म्युजिक भिडियो भयो, सिरियलहरू भयो होइन, त्यतातिर चाहिँ दाइले नै यहाँ ठिक छ गीत, कुनै पनि म्युजिक भिडियोको अफर आयो भने यो गीत ठिक छ कि छैन, को को कलाकार होइन, त्यो सबै भेरिफाई चाहिँ दाइले गरिदिनुहुन्छ।
सिरियलहरूमा पनि गरिरहनु भएको छ नेपाली सिरियलहरू? मैले एक ठाउँ त सुनेको थिएँ मैले तपाईँको, मैले हेर्दाखेरि जस्तो नेपाली सिरियलहरू पनि कहिलेकाहीँ त नगरौँ जस्तो अल्छी लाग्छ भन्नुभएको थियो नि, त्यो किन भन्नुभयो?
हो, त्यो त अब गाह्रै छ नि नेपालको सिरियलहरू होइन। हामी अब गाउँबाट आएर होइन रुम लिएर बसेको मान्छेलाई होइन, यहाँ अब पेमेन्ट जति काम गरे त्यति पेमेन्ट पाइँदैन आर्टिस्टले पनि, त्यही भएर गाह्रो छ सिरियलहरू।
भन्नाले कस्तो? त्यो त हो।
किनकि यहाँ अब फेरि स्पोन्सरहरू पनि सिरियलहरू बनाउने होइन, डाइरेक्टरहरूलाई पनि प्रड्युसरहरूलाई पनि स्पोन्सर छैन नि त, त्यही भएर गाह्रो छ क्या। जति मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि जति काम गरिन्छ त्यति पारिश्रमिक चाहिँ हामीले पाउन सक्दैनौँ क्या, गाह्रो छ।
आर्टिस्टलाई त नेपालमा गाह्रो त गाह्रो छ भन्छ होइन?
सिरियल मात्र खेलेर गाह्रो छ जिन्दगी चलाउन, धेरै गाह्रो छ।
कस्तो जस्तो तपाईँहरूलाई चाहिँ सिरियलमा काम गर्नुहोस् आउनु भन्दै गर्दाखेरि कति दिन्छु भन्ने एग्रिमेन्ट हुन्छ? जस्तो अलिकति बाँच्न नसक्ने प्रकारकै यहाँको भनाइअनुसार त ठ्याक्कै नभने पनि यति दिन्छु उति दिन्छु के भन्छन्?
अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि रहरले अब आर्टिस्ट बन्छु भनेर धेरै आउने व्यक्तिहरू पनि हुनुहुन्छ क्या, उहाँहरूलाई अब फ्रीमै खेलाइरहेको हुन्छन् होइन।
ए
त्यही भएर अब हामीले जति पेमेन्ट माग्यो त्यतिमा चाहिँ अलिकति उहाँहरूलाई गाह्रो लाग्छ क्या पेमेन्ट गर्न पनि। त्यो
भन्नाले भने जस्तो बाँच्नै गाह्रो छ र सिरियल गरेर?
किनकि म त प्रायः जसो गेस्टमा मात्र त्यही भएर गइरहेको हुन्छु, सिरियलहरूमा गेस्टमा मात्र, किनकि पेमेन्ट गर्न उहाँहरूलाई नि गाह्रो छ, त्यही भएर।
ए सिरियलहरूमा अब प्रोग्रामतिर चाहिँ विदेशतिर जाने चान्स पाउनु भएको छ कि छैन विदेशमा?
अहिलेसम्म छैन,
के छ दुर्गेश दाईहरू त गइराख्नुहुन्छ प्रोग्रामहरूमा, उहाँहरू जाँदाखेरि ल भन्ने गर्नुहुन्छ गर्नुहुन्न र जाउँ भन्ने टाइपको?
अब हेर्दै जाउँ, होइन, दुर्गेश दाइले चाहिँ मेरो लागि के गरिराख्नु भएको छ भन्दाखेरि यो कलाकारिता सेक्टर अथवा यो पब्लिक सेक्टरमा, किनकि म त अहिले दुर्गेश दाईहरूको भन्दा होइन, उहाँहरूभन्दा त अहिले त उहाँहरू समक्ष त म त एउटा चल्ला हो नि त। जे होस् उहाँहरू बढिसकेको कुखुरा र धेरै उहाँहरूलाई अब जे होस् उहाँहरूले चाहिँ पब्लिकमा के के हुन्छ, कस्तो कस्तो हुन्छ र कुन वेबाट जानुपर्छ भनेर त्यो ज्ञान उहाँहरूमा छ क्या।
धेरै कुरा भोग्नु भएको छ भनौँ न होइन, सिकेर आउनु भएको छ।
त्यही भएर मैले अहिलेसम्म मलाई केही पनि थाहा छैन प्रोग्रामतिर कसरी जाने, के गर्ने होइन। अहिले जसरी दुर्गेश दाइले, हामी अस्ति पनि पोखरा गएको थियो दाइ र म होइन, कसरी चाहिँ जानुपर्छ, के हुन्छ, कस्तो हुन्छ, त्यो सबै यहाँ जे होस् एउटा कागले आफ्नो बच्चालाई कसरी स्ट्रगल गर्न सिकाउँछ त्यसरी नै दाइले मलाई सिकाउँदै हुनुहुन्छ।
सिकाउँछ। विदेशको लागि पनि त्यसो भए त भन्नुभयो होला तपाईँलाई, ल है गुराँस पासपोर्ट बनाउँदै गर्नु पऱ्यो भनेर, कि पासपोर्ट त बनाइसक्नु भयो होला?
छैन अहिले।
ए हो, ल पासपोर्ट बनाउँदै गर्नु पऱ्यो, कुनै दिन चान्स आउला भन्नुभएको छ उहाँले?
उहाँले भन्नुभएको छ, त्यही भएर नै मलाई पोखरामा चाहिँ उहाँले लानुभएको पनि हो।
ए
उहाँले नै मैले गुराँसलाई ल्याउँछु भनेर उहाँले लानुभएको हो मलाई
त्यो त कस्तो महोत्सव थियो कि क्लब के थियो त्यो?
क्लब हो।
ए
उहाँले चाहिँ अब मलाई त्यसरी अब सबै कुरा सिकाउँदै लानुहुन्छ।
त्यो दुर्गेश दाईसँग सिसन सरहरूले त लगभग लगभग सिसन दाईहरूको भिडियो हेर्ने हो भने त सानोतिनो फिल्मभन्दा पनि राम्रो लाग्छ त्यो सर्टहरूदेखि लिएर सबै कुराहरू होइन, त्यस्तो लाग्छ।
हजुर
म हेरिरहेको हुन्छु सिसन दाईको भिडियोहरू, दुर्गेश दाईको। उहाँसँग दुर्गेश दाईसँग त अलिअलि चिनजान पनि छ मेरो, तर उहाँले त मलाई बिर्सिसक्नुभयो होला, उहाँलाई म याद गर्छु होइन।
हजुर
अनि कसरी भेट भयो यो? पहिला त टिकटकमा तपाईँहरूको त्यो एकदमै त्यो हामीले हेरेर मजा पनि लियौँ कि त्यो सिसन सरसँग तपाईँको त्यो नामहरू जोडिँदै गर्दा होइन, अनि पछाडि एक्कासी कोल्याब गर्ने एउटा गीतमा भन्ने कुराहरू आयो, ओहो हो र भनेर हामीले त्यो गीत लगभग हामीले भन्दा पनि इभन मैले चाहिँ त्यो गीतलाई पर्खेरै सुने हो क्या,
हजुर हजुर हजुर
ओहो सुट भयो भन्ने कुराहरू आयो, अनि गीत पनि यस्तो बन्यो रे भन्ने कुरा आयो होइन।
हजुर
मैले चाहिँ लगभग एक हप्ता दुई हप्ता पर्खेर सुने हो कि त्यो गीत, तल्कै पनि पिट्यो होइन।
हजुर हजुर।
कसरी भेटघाट भयो तपाईँहरूको, कसरी कुरा भयो त्यो?
भेटघाट भनेको चाहिँ हामीले चाहनुभन्दा पनि कुनै व्यक्तिले, कुनै मान्छेले चाहनु, इच्छा त हाम्रो धेरै हुन्छ, तर हरेक व्यक्तिको इच्छा पुरा हुँदैन होइन। त्यही भएर चाहिँ सबैभन्दा हाम्रो जीवन भनेको भगवान्को हातमा छ। हामीलाई धरतीमा चलाएको भगवान्ले हो। त्यही भएर चाहिँ न मैले सिसन सरलाई चिनेको थिएँ त्यो टाइमसम्म, जे होस् उहाँले मलाई जिस्काइराख्दा, त्यसरी रोइट भिडियो बनाइराख्दा पनि मैले एकचोटि उहाँलाई रिप्लाई दिँदै नै मैले सिसन सरलाई चिन्दिनँ। उहाँको पनि आफ्नो जीवन छ होइन, उहाँको पनि आफ्नो व्यक्तित्व छ।
ए
तपाईँहरूले त्यसरी अब के के भनेर चाहिँ नजिस्काउनु। मैले दर्शकहरूलाई पनि एकचोटि भनेको पनि थिएँ।
जिस्काउने भन्दा पनि त्यति बेला त्यो रमाइलोमा सिरियसली।
अझै होस् मैले उहाँ भ्लगर हो, उहाँले यो काम गर्नुहुन्छ भनेर थाहा थिएन क्या।
ए पहिला थाहा पाउनु भएको थिएन?
हजुर, किनकि मैले चाहिँ कसैको अब त्यो मेरो नामसँग जोडेर चरित्र हत्या नगरिदिनु भन्ने खालको
ए त्यत्रो मिस नेपालसँग चाहिँ उहाँ रिलेसनमा बस्नु भएको कि के घटनाहरू थियो नि उहाँको त, त्यो थाहा पाउनु भएको थिएन?
मलाई किनकि सामाजिक सञ्जालमा मलाई मनपर्ने कुनै पनि सिरियलहरू केही छ भने हेर्छु, नत्र त्यो अब अरू कसले के गरिरहेछन्, को व्यक्ति कहाँ छ, के के गरिरहेछ, त्यो म ध्यान दिन्न क्या।
ए
अनि त्यही भएर हामीले यो कार्यको लागि होइन, यो कार्यको लागि चाहिँ हामीलाई तिनजनालाई फेरि दुर्गेश सरले पनि गीत बनाउँछु अथवा चाहिँ गीत बनाउनु पर्छ भनेर त्यो प्रस्ताव चाहिँ सिसन सरलाई दिनु होइन, उहाँले त्यो प्रस्ताव सिसन सरसँग राख्नु, यो सबै चाहिँ हामीलाई भगवान्ले क्रिएट गरिदिनु भएको हो क्या होइन। उहाँहरूको तुलनामा होइन म त केही पनि थिइनँ त्यो टाइममा। अनि त्यही भएर चाहिँ अब मभन्दा धेरै बेटर यहाँ आर्टिस्टहरूसँग पनि काम गर्ने क्षमता भएको दुर्गेश दाई हो होइन।
उहाँहरू भनेको त अहिले हो त।
तर मलाई नै रोज्नुको कारण भनेको चाहिँ उहाँले नै भन्नुभएको थियो मलाई सुटिङको टाइममा, गुराँस तिमी गलत थिएनौ, अरूभन्दा अलग थियो होइन। त्यसरी चाहिँ उहाँले चाहिँ त्यही भएर मैले तिमीलाई मोडेलमा चाहिँ तिमीलाई चुज गरेको हो, तिमीलाई सेलेक्ट गरेको हो भनेर भन्नुभएको थियो। र हाम्रो हामीले गरेको भन्दा पनि यो भगवान्को कृपा हो भनेर बुझौँ हामीले।
उहाँहरू भनेको त्यति बेला त टप लेभलको मान्छे हो नि सिसन सर, दुर्गेश दाई।
हजुर, उहाँहरू भनेको त धेरै माथिल्लो तहको व्यक्ति हो।
अब फर्स्ट टाइम चाहिँ तपाईँलाई कल कसले गर्नुभएको थियो त्यो गीतको लागि? पहिला गीत पठाउनु भयो कि वाट्सएपबाट, अनि पहिला फोनै गर्नुभयो कि?
त्यो गीत यस्तो हो, त्यो गीतको लागि चाहिँ सुरुमा चाहिँ सिसन सर र मेरो पुरा केमिस्ट्री चलिरहेको थियो होइन। त्यही टाइममा चाहिँ सिसन सरले ठ्याक्क मलाई टिकटकमै त्यो टाइममा चाहिँ मलाई फलो पनि गरिसक्नु भएको थियो सिसन सरले।
सामाजिक सञ्जालमा तपाईँहरूको त्यो
अनि त्यसपछि हामी फ्रेन्ड थियो। एक दिन चाहिँ म्यासेज गर्नुभयो, गुराँसजी तपाईँ मोडलिङ गर्नुहुन्छ भनेर भन्नुभयो। अनि यो सिसन सर अरू बेला पनि त्यो कमेडी गरेर राख्ने अथवा चाहिँ मलाई जिस्काएर राख्ने, यो प्र्याङ्क गर्दै हुनुहुन्छ भनेर मैले सोचेँ। अनि मैले सोधेँ सिसन सरलाई को को हो आर्टिस्ट भनेर सोधेँ।
तपाईँले सिरियसली सोध्नु भएको थियो कि त्यति बेलासम्म मजाक नै भइरहेछ भनेर सोध्नु भएको थियो त्यो को को आर्टिस्ट भन्दाखेरि?
होइन, त्यतिखेर चाहिँ मैले जे होस् मजाक नै गरेर राख्नु भएको छ भनेर सोचिरहेको थिएँ क्या।
ए
अनि त्यसपछि चाहिँ उहाँले चाहिँ दुर्गेश दाई, दुर्गेश थापा दाई होइन, दुर्गेश सर भन्नुभएको थियो। दुर्गेश सर, त्यसपछि चाहिँ हाम्रो एकजना अर्को सर पनि हुनुहुन्छ, त्यसपछि म छु भनेर भन्नुभयो। अनि त्यसपछि मैले जो यो गीत बनाउने अथवा जो कोही आधिकारिक व्यक्ति हुनुहुन्छ भने कल गर्न लाउनु भनेर मैले नम्बर छोडिदिएँ इनबक्समा।
ए
त्यसपछि चाहिँ दुर्गेश थापा दाईको म्यानेजर उहाँले चाहिँ कल गर्नुभयो। अनि त्यसपछि चाहिँ यस्तो यस्तो खालको गीत हो भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि चाहिँ विश्वास लागेको। फेरि
त्यति बेला कहाँ हुनुहुन्थ्यो?
आजको दिनमा म सोलुखुम्बुमा थिएँ क्या, सोलुखुम्बुमा थिएँ, घरमै थिएँ।
ए
अनि आजको दिनमा त्यसरी चाहिँ हाम्रो कुरा भयो, पर्सिको दिन नै सुटिङ फेरि यति फास्ट, किनकि सिसन सर त्यतिखेर रविन्द्र ढाँटलाई लिएर इन्डिया जानुपर्ने थियो, एकदमै सर्ट टाइममा सुट गरिसक्नुपर्ने हामीले।
ए अँ हो।
अनि सिसन सर पनि समथिङ मनाङ मुस्ताङतिर जानुभएको थियो। अनि त्यसपछि उहाँ पनि फर्केर राति नै गीत रेकर्ड गरेर अनि लु भोलिपल्ट त सुटिङ। मैले त अझ गीत
अनि कसरी आइपुग्नु भयो यस्तो त्यो तुफान गतिमा आउनुभयो होला होइन उता सोलुबाट त तपाईँ त त्यस पछाडि?
त्यसपछि त अब म तुफान त के भन्ने, गाडीमा आउने हो होइन। अनि त्यसपछि आइसकेपछि आज ठ्याक्क आइपुगेँ। अब सोलुखुम्बुबाट त धेरै टाइम लाग्छ होइन, 12-13 घन्टै लाग्छ गाडीमा।
सल्लेरीबाट?
हजुर,
सल्लेरी आउनुपर्छ कि पर्दैन तपाईँहरूको त्यहाँ आउनलाई?
सल्लेरी आउनुपर्छ, सल्लेरी पनि 4-5 घन्टा लाग्छ आइपुग्नलाई।
ए ए
अनि त्यसपछि म आएँ, त्यसपछि पुरा गाडीले घुमाइरहेको थियो, त्यस्तै म सुटिङ सेटमा पनि पुगेँ होइन, गाह्रो भइरहेको थियो। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ जे होस् त्यो टाइमसम्म पनि मैले यो गीत पनि मैले चाहिँ सुटिङमा मात्र सुनेको।
ए मैले त्यही सोध्नु लागेको थिएँ, पहिला त पठाउनु भएन गीत उहाँहरूले, जाने भए जाउँ माया घुमेर होइन?
गीत मैले हजुर गीत पनि पठाउनु भएको थिएन, जे होस् त्यो अब लेडिजको पनि सङ थिएन, त्यही भएर पनि हो। र एकदमै सर्ट टाइमको भित्र चाहिँ सुट गरिसक्नु पर्ने भएकोले उहाँहरू
कता पो खिच्नुभयो त्यो? श्रीकालीतिर हो कि के हो पर कि कता?
धेरै के अरे धेरै ठाउँ खिचेको छ हामीले सिनहरू,
ललितपुरको त्यो पर श्रीकाली चौरी चौर कतातिर खिचे जस्तो पनि लाग्छ मलाई, कि कता कता हो?
ललितपुर होइन हजुर,
ए
धेरै ठाउँ अब सिन छ हाम्रो होइन। त्यहाँ पनि क्लबतिरको चोबार हो, जे होस् त्यो चौर भन्नुभयो, चोबारमा गएको।
क्लबतिर छ होइन? भनेपछि चौबार, ए चौबार खिच्नुभयो। गीतै नसुनिकन अनि कसरी त्यो कम्बिनेसन मिलाउनु भयो त्यहाँ गएर? तिम्रो यस्तो यस्तो छ है, उस्तो उस्तो छ है भन्नुभयो दाइहरूले?
त्यो जे होस् यस्तो उस्तो भन्दा पनि अब त्यही सबै सुटिङ सेटमै एकैचोटि भइदियो क्या।
त्यस्तो त्यो गीत चल्छ जस्तो लागेको थियो तपाईँलाई कि कसरी के सोच्नु भएको थियो त्यो गीत? ओहो सुटिङ गर्दै गर्दा अब दुर्गेश दाईहरू भनेको, अब सिसान दाईहरू भनेको त पपुलर मान्छे, उहाँहरू त अब सोसल मिडियामा त एकदम छाइराख्ने मान्छे हो नि त, टपमै भएको मान्छेहरू।
जे होस्
चल्छ यो गीत चाहिँ जस्तो लागेको थियो कि ए भइहाल्यो घर फर्किन्छु त्यस पछाडि भन्ने जस्तो लागेको थियो कि के भएको थियो?
चल्छ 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 भन्दा पनि म त सुट सक्ने बित्तिकै फेरि फर्किहालेँ नि त, गाउँमै बसेँ म होइन।
ए ए
त्यो टाइममा जे होस् मैले केही पनि सोचिनँ, जे गर्नुहुन्छ भगवान्कै हातमा छोडिदिएँ मैले।
किनकि फल भनेको चाहिँ कर्म आफूले गर्ने हो, फलको आशा म कहिले पनि गर्दिनँ होइन। अब भगवान् तपाईँकै हातमा छ, अब चल्ने नचल्ने तपाईँको हातमा हो, त्यति मात्र भन्नु।
अनि फर्किसके पछाडि कति दिन पछाडि गीत अपलोड भयो युट्युबमा?
चाँडै नै भयो, खै समथिङ
एक दुई हप्तामै?
1-2 हप्ता पनि लागेन, एक हप्ता समथिङ त्यति लाग्यो होला।
त्यो गीतले त अपलोड भएको केही दिन एक दुई दिनमै नै होला त्यो मिलियन क्रस गरेको थियो क्यारे होइन कि एकै दिन 18-19 घन्टाभित्रै हो क्यारे अझ होइन?
हो
अनि के कस्तो प्रतिक्रिया आउन थाल्यो त्यस पछाडि तपाईँले को चाहिँ त्यो गीत चलिसके पछाडि चाहिँ 17-18 घन्टा पनि होइन 12 घन्टै कतिमा 10 लाखभन्दा बढीले हेरिसकेको गीत हो क्या त्यो लगभग, यसो मैले सम्झेअनुसार।
हजुर हो। अनि कति 3 दिन कि कतिमा ट्रेन्डिङ सिस्टम हराइदियो होइन, त्यो गीत आइसक्यो।
ए ट्रेन्डिङमा थियो त्यति बेला, ट्रेन्डिङ थिएन युट्युबमा?
ट्रेन्डिङ सिस्टम थियो, त्यसपछि चाहिँ त्यो हाम्रो गीत आइसकेपछि 3 दिन कि 4 दिनको दिनमा ट्रेन्डिङ, हो ट्रेन्डिङ सिस्टमै हटाइदियो क्या, ट्रेन्डिङ त्यो सिस्टम नै नदेखाउने।
ट्रेन्डिङ 2-3 कतितिर बसे जस्तो लाग्छ मलाई होइन? ए अँ अँ सिस्टमै ह्याक गरिदियो भने जस्तो हो कि क्या?
हजुर। अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदम त्यो टाइममा गाह्रो भइरहेको थियो क्या, अब गीत पनि नसुनेको होइन, अब किनकि गीत अगाडि अलिकति सुनेन भने फिल पनि आउँदैन क्या।
भन्नाले कस्तो?
अनि त्यो टाइममा
तर राम्रो गर्नुभएको थियो त त्यो त नसुनिकन अब जस्तो डाइरेक्ट कोटाङ के अरे सोलुबाट डाइरेक्ट आएर सेटमा पुगेर अन the spot गीत सुनेर गर्नु भनेको त त्यो त धेरै गाह्रो होला नि।
त्यो, अनि अर्को चाहिँ म हजुर अर्को चाहिँ
मान्छेहरूले एउटा गीतको लागि चाहिँ 2 महिना 3 महिना प्र्याक्टिस गरे हो भन्छन् होइन?
हजुर, अनि अब त्यो हाम्रो गीतमा चाहिँ पानीको सिनहरू थियो होइन, पानीको सिनहरू थियो। अब 2 ट्याङ्कर नै पानी ल्याएर ठिक पारेको पनि थियो। अनि त्यसपछि चाहिँ आकाशबाट पनि पानी पर्थ्यो, पुरा जाडो पनि भइरहेको थियो। अनि त्यो टाइममा यति मलाई चाहिँ होइन सहज फिल भइरहेको थिएन क्या, गाह्रो भइरहेको थियो।
हिलोको सिन त्यस्तै हिलो। ए
जे होस् त्यो टाइम एकदम त्यो पानीकै सिन गीतको लागि चाहिँ म पानीकै सिनको जुन एउटा आफूले क्यारेक्टर निभाइराख्दा सधैँ याद आउँछ क्या।
जस्तो त्यहाँ त अब ब्याकग्राउन्ड डान्सरहरू पनि टन्नै हुनुहुन्थ्यो होइन?
ब्याकग्राउन्ड टन्नै हुनुहुन्थ्यो। अनि प्लस अब एउटा नारी होइन, त्यो टाइममा चाहिँ म अलिकति आफ्नो फिजिकल पनि सही थिएन होइन,
ए अलिकति लो फिल पनि गर्नुभयो होला कता कता, के गर्नु भएन त्यस्तो चाहिँ?
लो भन्दा पनि जे होस् अशुद्ध थिएँ होइन त्यो टाइममा। अब पानीको सिनले कतै होइन त्यो अब अशुद्ध गाह्रो बनाउने हो कि होइन, अब अरूको अगाडि जानुपर्ने छ होइन, त्यही भएर त्यो टाइममा चाहिँ धेरै गाह्रो लाग्यो पानीको सिन।
गाह्रो बनाउने जस्तो पनि हुनसक्थ्यो होइन? कति दिन खिच्नुभयो त्यो गीतलाई चाहिँ?
2 दिन 2 घन्टा
भनेको त आम्मामा धेरै टाइम है।
टाइम, एक दिन 2 दिनमै सक्थ्यो, एक दिन चाहिँ पानी परेको हुनाले।
सिसन दाइले त्यो पछाडि ब्लगमा भन्दै हुनुहुन्थ्यो त्यो गीतमा युज गरेको स्कुटर बाइक चाहिँ मेरो पुरानो बाइक हो भन्दै हुनुहुन्थ्यो क्या होइन?
हजुर।
चढ्नुभयो त्यो बाइक सिनमा कि छैन? छ होला जस्तो लागेको थियो मलाई,
सिनमा भन्दा पनि हामीले त्यो टाइममा चाहिँ जे होस् फोटो सुटहरूको लागि चाहिँ युज गरे।
युज गर्नुभएको थियो है। हुन्छ, अब यहाँको अलिकति बाल्यकालतिर गएर यसो कुरा लम्ब्याउन, कस्तो थियो यहाँको बाल्यकाल?
हुन्छ।
जस्तो मैले अघि एक दुईवटा तपाईँको बारेमा यसो के समय हेर्दै गर्दाखेरि चाहिँ गोठमा गोठाला गएर मैले धेरै जीवन मेरो त्यता पनि कटाएँ भन्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
सुनाउ न यसो के छ, कस्तो थियो बाल्यकाल चाहिँ?
बाल्यकाल भनेको अलिकति म चञ्चली स्वभावको थिएँ होइन, अनि अलिकति म मान्छेहरूभन्दा पनि यो जे होस् वातावरणमा होइन हरियालीमा रमाउने, चराचुरुङ्गीहरूसँग रमाउने त्यस्तो खालको मेरो स्वभाव थियो। अनि गोठमा त मैले जे होस् 7 वर्षको उमेरदेखि होइन, 7 वर्षको उमेरमा त म कस्तो थिएँ भन्दाखेरि हाम्रो 3वटा दुना थिए, 2वटा भैँसी अनि 1वटा गाई।
7 वर्षदेखि है?
त्यो गाई भैँसीलाई दुहुने, घाँस ल्याउने सबै हाम्रो त्यतिखेर समथिङ 7-8वटा वस्तुहरू थिए।
7-8 वर्षकै उमेरमा त्यो गर्नुहुन्थ्यो सबै?
मैले सबै गोठको कामहरू सबै गोबर सोर्ने, घाँस ल्याउने, जङ्गलमा जाने सबै एक्लै एक्लै जङ्गलमा जान्थेँ। अनि त्यसरी चाहिँ अब बाल्यकाल चाहिँ मेरो बितेको हो। समथिङ यो 14-15 वर्षको उमेरसम्म मैले त्यसरी काम गर्थेँ क्या। जे होस् स्कुल पनि जाँदै आएर फेरि काम त्यसरी गोठमा काम गर्ने, किनकि माहौलमा बस्दाखेरि चाहिँ हामी अलिकति लोच पनि हुन्छ। जब मान्छे एक्लै बस्यो, एक्लै केही गर्छु भने होइन, त्यसपछि चाहिँ मान्छेमा चाहिँ हिम्मत बढ्छ क्या होइन। हामी यहाँ सधैँ भिडभाडमा मात्र, अरूको भेटमा मात्र बस्यो भने त्यो मान्छेले जीवनमा धेरै कार्य गर्न सक्दैन क्या। अहिले मलाई त्यही भएर न मलाई कोहीसँग डर लाग्छ होइन, मलाई कोहीसँग डर पनि लाग्दैन।
साहसी साहसी लेडी।
मैले अभिव्यक्तिहरू कति व्यक्तिहरूप्रति पनि आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गरिराखेकी हुन्छु, त्यही भएर डर लाग्दैन क्या। किनकि म सानैदेखि त्यो एउटा एक्लोपनले पनि मलाई चाहिँ ऊर्जा दिएको छ क्या।
कति क्लाससम्म यहाँले गुराँस नारीले पढेको चाहिँ कति क्लाससम्म?
10 पास मात्र,
एसए पास चाहिँ गर्नुभयो होइन? एसएलसी, एसई कति सालको एसई तपाईँको?
एसई 72।
भनेपछि त धेरै पछाडिको हुनुहुँदो रहेछ।
हजुर।
अनि त्यस पछाडि चाहिँ किन पढ्नु भएन? एसएससी त एउटा गोल्डन गेट भन्छ, अब त्यो लेभलदेखि त कलेज एउटा छुट्टै लेभल, रमाइलो गर्दा गर्दै 2 वर्ष +2 सकिन्छ भन्छन्। किन चाहिँ त्यो बाध्यता थियो कि के थियो?
यस्तो रहेछ, जिन्दगीले जहाँ दोहोऱ्यायो भगवान्ले पनि जहाँ मेरो लागि बेटर हुन्छ होइन, त्यही ठाउँतिर लगिदिनुहुन्छ क्या, त्यही बाटो देखाइदिनुहुन्छ। अहिले मैले होइन धेरै पढेको भए होइन, अब टन्नै पैसा पनि जान्थ्यो होइन, खासमा मलाई कसैले चिन्दैन थियो पनि
त्यो त हुनसक्छ होइन।
होइन। जे होस् भगवान्ले जे गर्नुहुन्छ राम्रैको लागि गरिदिनुहुन्छ क्या होइन। अब एउटा नेपालमै हेरौँ, एउटा सामान्य परिवारको, एउटा गरिब परिवारको छोराछोरीहरू ऋण काटेर पढाइरहेको हुन्छ, अन्तिममा त फेरि विदेशै जानुपर्छ।
बलिउडकै
अब विदेश गइसकेपछि पनि विदेशमा होइन, अब यहाँ डक्टर पढेर डक्टरको एजुकेसन सबै पढेर सकेर गयो भने त्यहाँ त लु तिमी त डक्टर है होइन, तिमी त ओहो नेपालबाट चाहिँ एजुकेसन सबै पुरा गरेर आएको रहेछ, तिमीलाई त म डक्टरकै ठाउँमा राख्छु भनेर विदेशमा त राख्दैनन्। किनकि यहाँको हामी नेपालीहरूभन्दा त त्यहाँको डक्टरहरू धेरै ट्यालेन्ट होइन हुनुहुन्छ। त्यही किनकि फेरि पनि त्यहाँको डक्टर बन्नका लागि फेरि पनि कमाएर पढ्नै पर्छ, समय धेरै चाहिन्छ।
केही हदसम्म होइन। त्यो हाम्रो देशको सिस्टम नै त्यस्तो रहेछ होइन। यहाँ जति नै अध्ययन गरेर गए पनि, जति नै अध्ययन गरे पनि लास्टमा विदेश नै जाने, विदेशमा गएर के गर्ने भन्ने मानसिकता पनि छ मान्छेमा है।
हजुर हजुर, त्यही भएर चाहिँ मलाई अब जे होस् यही हो, भगवान्ले जहाँ मेरो लागि बेटर थियो र मलाई यो धरतीमा चाहिँ म के को लागि जन्म भएको हो त्यतैतिर चाहिँ डोर्याइदिनु।
जति चाहिने हो त्यति पढ्नुभयो।
हजुर
बलिउडको एकजना आर्टिस्ट हुनुहुन्छ कि अक्षय कुमार, चिन्नुहुन्छ?
हो,
उहाँले भन्नुहुन्छ कि शिक्षा मेरो पनि प्रायोरिटीमा कहिल्यै परेन, जस्तो उहाँले पनि 12 क्लास मात्रै पढ्नु भएको छ र अनि हेर्नु न स्टार छ होइन।
हजुर हजुर।
पढाइ भन्ने कुरा जति चाहिने त्यति पढ्नुपर्ने रहेछ।
पढाइ भनेको अब टाइम भयो भने, अपर्च्युनिटी राम्रो भयो भने पढेको पनि राम्रो हो होइन। टाइम भयो भने त अब जे पनि कार्यहरू गरेको राम्रो हो नि त, ज्ञानका कुराहरू हुन्छन्।
तपाईँको चाहिँ रिजन के थियो त्यो खोल्न मिल्छ भन्ने, त्यो अलिकति एसई पछि कन्टिन्युटी गर्नु नसक्नुको रिजन चाहिँ कि छोडिदिनु भयो?
सेम मेरो पनि अघि भर्खरै तपाईँले अक्षय कुमारको कुरा गर्नुभयो नि होइन, जे होस् कलाकार बन्नलाई धेरै एजुकेसन चाहिँदैन होइन, त्यहाँ एक्जाम दिन जाने होइन क्या होइन।
प्रायोरिटीमा परेन?
अब एक्टिङ गर्नका लागि लिखित मौखिक दिनै पर्दैन होइन, त्यो सोचेँ मैले।
त्यो एजुकेसनभन्दा एउटा छुट्टै पार्ट भयो है।
अनि बाबाले चाहिँ मलाई फकाई फकाई पनि पढ्नुपर्छ भनेर धेरै भन्नुहुन्थ्यो होइन। अझै पनि घर गयो भने भनिराख्नुहुन्छ, अझै पनि बाबाले के भन्नुहुन्छ, पढेको भए राम्रो हुने, यही कुरा गरिराख्नुहुन्छ बाबाले।
अस्ति यो हिजो तपाईँको बारेमा मैले केही कुराहरू हेर्दै गर्दाखेरि मेरो बाबा मात्रै हुनुहुन्छ भन्नुभएको रहेछ।
हजुर हो,
के they mummy?
Mummy हुनुहुन्न, 7 वर्ष भयो संसार छोडेर जानुभयो।
ए भनेपछि केही समय मात्रै भएर रहेछ। बाल्यकाल त मम्मीसँगै बिताउनु भएछ त्यसो भए त।
हजुर, बाल्यकाल त बिताइयो।
कतिजना हुनुहुन्छ फ्यामिलीमा दाजुभाइहरू, दिदीबहिनी तपाईँहरू?
एकजना दाइ हुनुहुन्छ अनि हामी 5 बहिनी छौँ।
5जना बहिनीहरू हुनुहुन्छ।
हजुर।
कता कता हुनुहुन्छ बहिनीहरू? अध्ययन गरिरहनु भएको छ कि छोड्नु?
कान्छी बहिनी चाहिँ पढ्दैछिन्,
ए, तपाईँ चाहिँ ठुलो कि सबैभन्दा बिचको माइली?
म बिचको डन हो।
बिचको साइली माइली भन्ने हुन्छ होइन?
हजुर।
तपाईँ साइली माइली के त?
म माइली।
ए, बिहे गरिसक्नुभयो दिदीहरूले चाहिँ?
भइसक्यो।
बहिनीहरूले
छैन।
भनेपछि पालो मिच्नु भएन भनेर भनिरहनु भयो होला दिदी बहिनीहरूले चाहिँ।
होइन,
तपाईँको पालो रहेछ नि त अब त नि, माइलीको पालो, जेठीको भइसकेपछि त माइलीको आउनु पर्ला नि होइन?
अब मेरो त पालो पनि आउँदैन होला।
त्यो त त्यो बिहेको मामिलामा चाहिँ यहाँले, मैले त्यो तपाईँको इन्टरभ्यूहरू हेर्दै गर्दा, पडकास्टहरू हेर्दै गर्दाखेरि चाहिँ बिहे मेरो हुन पनि सक्छ, मलाई त्यो बिहेमा इन्ट्रेस्ट पनि छैन भन्नुभएको रहेछ। त्यस्तो चाहिँ किन लाग्छ तपाईँलाई?
यस्तो हो, जो कोही व्यक्ति होइन यो धरतीमा जुन जन्म भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब जे होस् तपाईँ होइन भोलिको समयमा, अहिले यो कलियुग हो, कलियुगका मान्छेहरू अलिकति दुःख आयो, अलिकति केही आयो भने टाढा भइहाल्छन्, त्यो आफन्त होस् जोसुकै होस्।
हजुर।
भोलिको समयमा चाहिँ तपाईँले बिरामी भएर केही भएर लास्ट स्टेजमा पुग्नुभयो होइन, कतिलाई त श्रीमतीले छोडेर अर्कोसँग टाप खोजिदिन्छ। संसारमा चाहिँ कोही पनि आफ्नो हुँदैन क्या। अनि त्यही भएर चाहिँ अब जे होस् जन्म हुन्छ हाम्रो, जन्मपछि जन्मिँदा पनि हामी एक्लै जन्मिन्छौँ होइन, लास्टमा गएर मृत्यु हुन्छ होइन, मृत्यु पनि एक्लै हुन्छ। ल तिमी त मेरो श्रीमान हौ, म तिमीसँग मर्छु भनेर आउँदैनन् कोही पनि होइन। त्यही भएर चाहिँ अब जुन स्ट्रगलको बिचको समय छ, जीवनको यात्रा, त्यो यात्रामा पनि हामी एक्लै हुन्छौँ क्या होइन। अब तपाईँले आफ्नो लागि स्ट्रगल गरिराख्नु भएको छ, यहाँ तपाईँले पोडकास्ट लिइराख्नु भएको छ होइन, लु म तपाईँको पोडकास्ट चाहिँ मैले आज लिइदिन्छु, तपाईँ आराम गर्नु भनेर कोही व्यक्ति आइदिन्छ? आइदिँदैन। तपाईँले आफ्नो लागि स्ट्रगल आफैले गर्नुपर्छ। त्यही भएर चाहिँ जीवनमा कोही पनि आफ्नो हुँदैन क्या। त्यो अब बिहे गर्नुपर्छ त्यो त मान्छेको भ्रम हो नि, त्यो माया हो
तर मान्छेहरूले फेरि यस्तो पनि भन्छन् क्या, जस्तो बुढेसकालमा मर्ने बेलामा पानी त दिने मान्छे चाहियो भनेर रमाइलो पनि गर्छन् नि फेरि त्यो। त्यसमा चाहिँ के हो धारणा तपाईँको?
होइन। यसमा भनेको चाहिँ पानी दिने मान्छे चाहियो भन्दा पनि सही कर्म गर्दै गयो भने त्यो व्यक्तिहरू पनि भेटिन्छ, नभेटिने होइन। जे होस् कर्म चाहिँ हामीले राम्रो गर्नुपर्छ। कर्म राम्रो गरियो भने भोलि श्रीमान नै चाहिन्छ भन्ने हुँदैन, श्रीमती नै चाहिन्छ भन्ने हुँदैन होइन। जो कोही व्यक्तिलाई पठाइदिनुहुन्छ क्या, जोडाइदिनुहुन्छ। त्यही भएर चाहिँ खासमा मैले भगवान्ले, त्यही भएर मैले जहिले पनि भन्छु, भगवान्ले जे चिज दिनुहुन्छ त्यो मलाई स्वीकार छ। म लाइफ टाइम सिङ्गलै बनाइदिनु भयो भने पनि I'm ready.
त्यस्तो योजना चाहिँ बनाउनु भएको छैन कि बिहे गर्नुपर्छ भन्ने प्रकारको है?
म किनकि म त अहिले जे होस् गर्नुपर्छ भने पनि अब अहिले चाहिँ सोचेको छैन होइन। अब बिहे गर्नै पर्छ, बिहे नगरे हुँदैन भन्ने मान्छेहरूको चाहिँ अलिकति अब त्यो मानसिकता नै मान्छेहरूको बिहे चाहिँ गर्नै पर्छ भन्ने मान्छेहरूले गर्दा हुन्छ, तर ममा चाहिँ यस्तो खालको हुँदैन क्या।
हो, तपाईँको मिमहरूको कुरा गरौँ। यति बेला त्यो मिमहरू एकदम धेरै बजिरहेको हुन्छ। टिकटकमा नै हो नि तपाईँले फर्स्ट टाइम भिडियो बनाउनु भएको त होइन?
हो,
कसरी कति बेला थाहा पाउनुभयो र के बनाउनु भएको थियो त्यो फर्स्टमा तपाईँले टिकटकमा भिडियो हाल्दाखेरि चाहिँ, त्यो केही याद छ यहाँलाई?
त्यो टाइममा जाउँ हिँड पोखरा मुभीको अनि त्यसपछि त्यो मुभी हेरेँ, त्यसलाई कमेडीमा ढालेँ, अनि डायलग बोलेँ, त्यसपछि भिडियो खिचेर अपलोड गरेँ।
ए।
अनि अर्को भनेको चाहिँ बाटो मुनिको फुल, अहिले जुन मलाई चिन्नुहुन्छ तपाईँहरूले गुराँस भनेर, गुराँस नानी भनेर होइन, त्यो डायलग पनि हेरेँ, त्यसपछि कमेडी बनाएँ होइन, त्यो डायलगहरू भयङ्कर चलिदियो।
त्यो जुन तपाईँले मुभीको कुरा गर्नुभयो नि, त्यो हाम्रो लेजेन्डरी एक्टर रेखा थापा र को एकजना एक्टर हुनुहुन्थ्यो होइन, यश कुमार कि को त्यो मुभी।
हजुर हजुर हो हजुर,
अनि त्यो मुभीमा त्यो अस्ति मैले ठ्याक्क हेरेको थिएँ, त्यो ठ्याक्क तपाईँको डायलग त्यो सिङ्क गर्दाखेरि चाहिँ उहाँको नाम, त्यो आर्टिस्ट रेखा थापाको नाम चाहिँ त्यसमा गुराँस थिएछ क्यारे होइन?
गुराँस नानी
त्योभन्दा अगाडि तपाईँको नाम गुराँस राख्नु भएको थियो टिकटकमा, थिएन होला कि राख्नु भएको थियो?
थिएन, त्यसपछि मैले त्यही भिडियो चाहिँ भाइरल भएर अनि त्यसपछि चाहिँ जे होस् उसको नाम चाहिँ गुराँस रहेछ भनेर चाहिँ पब्लिकले भन्न थालेको हो क्या।
त्योभन्दा अगाडि चाहिँ तपाईँको ग्रीष्मा नै थियो नाम टिकटकमा के के थियो त्यस्तो?
हजुर, खास नाम थिएन, नम्बरबाट खोलेको थिएँ मैले, त्यतिकै नम्बर राखेर खोलेको थिएँ।
के राख्नु भएको थियो टिकटकमा? अनि कसरी त्यो सिक्नुभयो तपाईँले त्यो टिकटकमा भिडियो यसरी हाल्ने, यसरी बोलेर हाल्नुपर्ने रहेछ भनेर कसरी थाहा पाउनु भयो? कि सिक्नु भएको थियो?
खासमा म त्यतिन्जेलसम्म
त्यो एडिटिङ कसरी गर्ने भन्ने सिक्नु भएको थियो मोबाइलतिर?
कहाँ सिक्नु नि, त्यतिखेर मलाई यति मात्र थाहा थियो कि जे होस् टिकटकमा जाने होइन, प्लसमा जाने, त्यसपछि जस्तो खिच्यो त्यस्तै खालको हाल्ने होइन।
ए, अगाडि के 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 बोलेको पछाडि बोलेको पनि नकाटिहाल्ने सर्टै।
त्यस्तै त्यस्तै केही मलाई थाहा थिएन क्या होइन।
कुन मोबाइल थियो त्यति बेला तपाईँसँग?
त्यो टाइममा त म स्यामसुङ J2 थियो होला। त्यो टाइममा त म त जे होस् टिकटक पनि नेपालमा भर्खर आएको थियो नि त होइन।
सुरु सुरुमै भयो।
सुरुमै पनि भयो, त्यो टाइमसम्म कोही पनि त्यस्तो खासै टिकटक चलाउन जान्ने पनि कोही थिएन होइन। अलिअलि अरूले पनि भिडियो हाल्थ्यो, बनाउँथ्यो। त्यो टाइम ठ्याक्क जे होस् टिकटक आए लगतै मैले त्यसरी भिडियो बनाउन लागेको हो क्या।
त्यो मुभीको डायलगहरू सबै कण्ठ गर्नुभएको थियो तपाईँले त, लगभग त्यो डायलग ननस्टप 1-2 मिनटको कति कति बोल्नुहुन्थ्यो।
हजुर,
त्यो कसरी कण्ठ गर्नुभयो त्यत्रो लामो डायलग? त्यो मुभीमा नै कटिङ गर्दै बोलेको डायलग तपाईँले वान सर्ट बोलिदिनुहुन्थ्यो क्या 2-3 मिनटकै, 1-2 मिनटकै।
म त जहिले पनि वान सर्ट नै हो मेरो भिडियोहरू, किनकि त्यो टाइममा मैले अफिसमा काम गर्थेँ। खाना खाएपछि 10 मिनट रेस्ट टाइम हुन्थ्यो। 10 मिनटमा मैले 20वटा जति टिकटक भिडियो फाल्थेँ होइन, बनाउँथेँ।
के अफिसमा गर्नुहुन्थ्यो त्यहाँ?
उयो हेल्थ केयर सेन्टर।
ए।
अनि त्यसपछि त्यसरी मैले 10 मिनट अरू अरू चाहिँ बसेर गफ गरिरहेको थिएँ, मैले खालि भिडियो बनाउने क्या। त्यो टाइममा अझ मोबाइल पनि मेरो त्यस्तो राम्रो भिडियोहरू नआउने भएको कारणले जे होस् त्यो टाइममा मलाई हाम्रै म्यानेजर सरले चाहिँ बहिनी बनाउनु भएको थियो। अनि मलाई उहाँको मोबाइल दिएर मलाई भिडियो उहाँले नै बनाउन दिनुहुन्थ्यो 10-10 मिनट।
बनाउन भन्नुहुन्थ्यो?
अनि त्यसरी मैले उहाँको मोबाइलबाट भिडियोहरू बनाउँदै हाल्दै बनाउँदै हाल्दै गरेँ।
त्यो 2-3 वटा डायलग त यहाँको त्यो अहिले पनि मान्छेले त्यसमा टिकटक बनाउँछ होइन, त्यो एक्सक्युज मी वालामा होइन, यसो कस्तो थियो त्यो ठ्याक्कै?
त्यो ठ्याक्कै भन्दा पनि मैले जे होस् कमेडी वेबाट अरूलाई खासमा पहिलाको चाहिँ मैले जे होस् सुरुको चाहिँ अहिले पो एस्कुस्मी भनेर धेरैले जिस्काउँछन् मलाई, एस्कुस्मी भन्छ।
कमेडी शैलीदेखि बनाउनु भएको होला भन्ने त पछाडि त।
पहिलाको डाइलग सुरुमा भाइरल भएको त इस्कुस्मी भन्ने खालको।
एक्सक्युज मी, त्यो त तपाईँले रमाइलो गर्नको लागि त्यो कमेडी शैलीमा भन्नुभएको।
हजुर हजुर, किनकि मलाई पहिल्यै थाहा थियो म पब्लिकमा आउन चाहन्थेँ अनि मसँग मनाक्य पैसा थिएन, किनकि अहिले त अब पैसा छ भने गीत पनि रेकर्ड गर्न पाइयो।
ए
अब यस्तै मेरो स्वर भए पनि गीत रेकर्ड गर्न पाउँछु क्या मैले।
हो, सबै गर्न पायो, म्युजिक भिडियो गर्न पायो, नाच्नु पायो होइन
सबै गर्न पाइन्छ। मसँग मनाक्य पैसा थिएन, त्यही भएर मैले पहिला काम गरेँ। त्यसपछि काम गरिसकेपछि केही काम गरिसकेपछि अब चाहिँ पब्लिकमा जानुपर्छ। मैले त्यो टाइममा पनि ठ्याक्क भगवान्लाई पनि भनेको थिएँ, म पनि पब्लिकमा जान चाहन्छु यति भनेको थिएँ।
भन्ने लाग्यो।
अनि त्यही भएर कि एक महिनापछि भिडियो भक्काभक भाइरल भइदिएँ।
भाइरल हुन थाल्यो है, मान्छेले खोज्न थाले।
टिकटकै।
एक टाइममा त तपाईँकै त्यो चर्चा हुने नि यो टिकटकदेखि लिएर, टिकटक खोल्ने बित्तिकै फेसबुकमा मिमदेखि लिएर धेरै कुराहरू होइन।
हजुर
अब मान्छेले त्यति बेला धेरै एङ्गलले यहाँलाई हेरे, कस्तो कमेडियन हुनुहुँदो रहेछ भन्ने प्रकारले हेरे, कसैले चाहिँ कसरी हेरे होला नि त्यो आफ्नो ठाउँमा छ होइन, त्यसरी हिट हुनुभयो।
हजुर हजुर। त्यो टाइममा अब जे होस् त्यो टाइममा पनि भगवान्ले साथ दिनुभएको होइन।
त्यो भिडियोहरू भाइरल हुन थालेपछि तपाईँलाई काठमाडौँ जानुपर्छ, अब चाहिँ स्ट्रगल गर्नुपर्छ, मलाई मान्छेले चिने, म्युजिक भिडियोहरू खेल्नुपर्छ भन्ने जस्तो लागिसकेको थियो?
म काठमाडौँमै आएको होइन, आइसकेको थिएँ। आइसकेपछि यहीँ मैले काम गर्दै गर्दा भिडियो बनाएर भाइरल भयो।
ए, त्यो भनेपछि काठमाडौँमै हुँदाखेरि तपाईँले जब गर्दाखेरि त्यो भाइरल हुनुभयो त्यति बेलादेखि?
म चाहिँ गाउँबाट कसरी आएँ भन्दाखेरि होइन, म एकदम फास्ट निर्णय पनि एकदम छिटो लिन्छु क्या होइन। अब हे गाउँमा मात्र बसेर केही हुँदैन। म त त्यो टाइममा त घरदेखि 3 घन्टा लाग्ने उकालो लेकमा गोठमा थिएँ, गोठमै थिएँ।
ए
ए यो वस्तु मात्र हेरेर काम छैन होइन।
करियर खोज्न त काठमाडौँ जानुपर्छ भन्ने लाग्यो है।
आफैले निर्णय गरेँ, त्यो पनि वस्तु चराउँदै जङ्गलबाट घाँस ल्याउँदै निर्णय गरेँ होइन। निर्णय गरेर यता चाहिँ हाम्रो भाउजू हुनुहुन्थ्यो, भाउजूलाई लु मलाई एउटा केही काम भाउजू खोजिदिनु पऱ्यो। त्यसपछि भाउजूले काम खोजिदिनु भयो। त्यसपछि हेल्थ केयरमा म के अरे ठ्याक्क पर्सिको पल्ट काठमाडौँ आउनुपर्ने, अनि ठ्याक्क चाहिँ म पर्सिको पल्ट बिहानै के अरे घर आएर पनि लु म त काठमाडौँ जान्छु है, घरमा पनि एकैचोटि सरप्राइज होइन, के गर्न जाने?
के भन्नुभयो त्यति बेला? किन जानु पर्यो भन्नुभयो कि जा जा भन्नुभयो?
बाबाले चाहिँ किन जाने भन्नुभयो। म त काम गर्न जाने, यो वस्तु मात्रै हेरेर हुँदैन, यति यति भनिरहेको थिएँ। अनि त्यसपछि बाबाले खर्च दिनुभएको थियो, पर्दैन मैसँग छ, किनकि मैले
तपाईँसँग कति थियो त्यति बेला?
त्यो टाइममा 16,000 मैले आफैले कुखुराहरू पालेर बेचेको थिएँ, अनि आफ्नै पैसा थियो।
ए
अनि त्यसपछि 16,000 पैसा बोकेर म काठमाडौँ आएको।
ए
त्यसपछि काम गर्न थालेँ। अनि त्यसपछि केही समयपछि काम गर्दै गर्दै जाँदाखेरि फेरि पब्लिकमा आउन मन लाग्यो होइन। त्यसपछि चाहिँ मैले त्यसरी भिडियोहरू त्यसपछि पब्लिकलाई एकचोटि नोटिस गरेँ होइन, पब्लिकले के चाहन्छन् होइन। यो नेपाली समाज, हाम्रो नेपाली समाज भनेको त त्यो गिरेको, अरू नराम्रो देखेको, अरूले नराम्रो गरेको होइन, त्यो चाहन्छ। अनि सर एकचोटि पब्लिकलाई नोटिस गरिसकेपछि मैले त्यही अनुसारले कन्टेन्ट बनाउन थालेँ क्या। अनि मैले
एक जमानामा त पुरा छाउनु भयो होइन?
त्यसरी चाहिँ अब अहिलेको समयमा जो पनि भाइरल 1-2 दिन आउँछन् हराउँछन्। त्यो टाइममा चाहिँ जे होस् टिकटकबाट पनि एउटा होइन, टिकटकबाट आएर पनि केही हदसम्म माथि जान
धेरैजनालाई टिकटकले चिनाए पनि एक प्रकारले भन्ने हो भने।
सकिँदो रहेछ भन्ने उदाहरण चाहिँ म बने क्या होइन त्यो टाइममा।
अब यो यहाँको अलिकति सुरुमा जाउँ ल, जस्तो यहाँले भन्नुभयो नि मैले कुखुरा बेचेर 16,000 बचाएको थिएँ भनेर, पैसा त बचाउनु हुँदो रहेछ है।
हजुर, बचाउनु भन्दा पनि मैले धेरै
सेभ पैसा बचाउन चाहिँ जान्नु भएको रहेछ।
होइन धेरै खर्च गर्ने मान्छे हो। जे होस् त्यो टाइममा मैले आफूले काम गर्ने होइन, कुखुरा बाख्राहरू पालेर त्यसरी बेला पारेको पैसा थियो। अनि त्यही भएर जे होस् भगवान्ले बाटो देखाइदिनु भयो, म हिँडिहालेँ।
जस्तो त्यो अस्ति मैले दुई तिनवटा भ्लग हेर्दै थिएँ, त्यति बेला चाहिँ मान्छेहरू गोठको कुरा गर्दै गर्दा यहाँले अघि म गोठमा बस्थेँ पहिला भन्दै गर्दाखेरि चाहिँ 6 महिना गोठमा बस्ने अनि 6 महिनापछि मात्रै घर आउने भन्ने हुँदो रहेछ भयो, त्यहाँ सुनेको थिएँ मैले।
हजुर हजुर,
अनि त्यहाँ तपाईँको चाहिँ कस्तो थियो, बिहान घरबाट जाने बेलुका फर्किने कि गोठमै बस्ने पनि गर्नुहुन्थ्यो?
गोठमै बस्ने हो त्यत्रो।
भन्नाले तपाईँ पनि त्यत्रो टाइम धेरै टाइम पनि बस्नुभयो?
म त गोठमा धेरै टाइम बसेँ अनि अब म त किनकि हाम्रो त टाढा हुन्छ नि लेक होइन, समथिङ घरदेखि त अब हिँड्न नसक्नेलाई त 4-5 घन्टै लाग्छ। त्यहाँ हिँड्न नसक्ने अथवा चाहिँ एउटा सहरमा भएको मान्छेलाई त पुग्न पनि गाह्रो हुन्छ क्या। अनि त्यही भएर चाहिँ अब त्यो उकालो ओह्रालो हिँडिराख्नुभन्दा अब त्यतै बस्दा राम्रो पनि एकदमै रमाइलो हुन्छ नि सोलुखुम्बुमा त।
भनेपछि तपाईँले पनि महिनौ जङ्गलमा गाईबस्तुहरूसँग पनि बिताउनु भएको छ?
हजुर, म त मलाई त गोठतिरै रमाइलो लाग्छ क्या। अहिले पनि यो जङ्गलहरू, चराचुरुङ्गीहरू, कराएको आवाज होइन, हरियाली, अनि जुन चैत वैशाखमा जुन पालुवाहरू आउँछ त्यो टाइममा यति हजुर लाली गुराँसहरू सोलुखुम्बुमा त ढकमक्क फुलेको हुन्छ, चौर हुन्छ, पुरा ग्रिन चौर होइन, त्यस्ता खालका सिनहरू हुन्छ क्या, रमाइलो लाग्छ।
हो, फुलहरू फुल्ने सिजन होइन, ग्रिनरी पुरै सिन।
घरमा अब घरमा त अलिकति कस्तो बस्न पनि मन नलाग्ने क्या मलाई त,
गोठतिरै बढी गुलेली बोकेर होला, अझ गुलेली बोक्नुहुन्थ्यो?
गोठतिरै रमाइलो लाग्छ। अह त्यस्तो त बोकिनँ। अनि भारीहरू धेरै बोक्थेँ मैले क्या, घाँसहरू अब धेरै धेरै भैँसीले त धेरै घाँसहरू खान्छ नि त, धेरै अब थोरैले पेट अघाउँदैन।
ए
अनि जङ्गलतिर एकदम रमाइलो लाग्ने क्या।
अनि त्यत्तिका धेरै त्यो अघि भन्नुभयो नि यहाँले दुधहरू मोहीहरू चाहिँ के गर्नुहुन्थ्यो? एक्लै खानुहुन्थ्यो कि फाल्नुहुन्थ्यो कि के हो यो त्यो?
दुधहरू मही बनाएर त्यो मही चाहिँ फेरि कुरैमा हालिदिन्छ, कुरा भनेको चाहिँ त्यो खोले हुन्छ नि त चारो होइन, वस्तुकै लागि त्यसमा हालिदिन्छ अनि घिउ चाहिँ बेच्छ त्यो टाइममा।
कुरै भनेको त्यो ए
अनि अहिले पनि अब अहिले चाहिँ दुधहरू चाहिँ दुहुना भएको बेला चाहिँ दुधहरू चाहिँ हामी ठेक्कामा दिन्छौँ।
ठिक छ। अब यो अलिकति अब यहाँको गीत जुन पपुलर हुनुभयो तपाईँ होइन, त्यो गीतकै विषयमा अघि अलिकति त कुरा गरिहाल्यो।
हजुर
जस्तो पारिश्रमिक चाहिँ त्यहाँ तपाईँले 50,000 कि 1 लाख कति लिनुभयो अरे भन्ने के हो त्यो न्युजहरू आयो, के हो त्यो खास, कति लिनुभएको थियो त्यसमा एक्ज्याक्ट भन्न मिल्छ भने मात्र?
हजुर, 50 नै मैले लिएको हो होइन। ठ्याक्क मैले अघि के अरे त्यो जुन जे होस् म्यानेजर हाम्रो माधुर सरले कल गरिसकेपछि चाहिँ पारिश्रमिक चाहिँ तपाईँको कति हो, कति लिनुहुन्छ पेमेन्ट भनेर सोध्नुभयो।
50 नै लिनुभयो है भन्नुभयो?
अनि मैले 50,000 भनेर लेखेँ होइन, म्याच ए भने कल गर्नुभएको थियो उहाँले। अनि मैले भने अनि हुन्छ हामी आफ्नो टिमसँग कुरा गर्छौँ भन्नुभयो। अनि त्यसपछि टिमसँग कुरा गरिसकेपछि कल ब्याक गर्नु हो, हुन्छ भन्नुभयो।
हुन्छ भन्नुभयो होइन, अलिकति मिलाउनु पऱ्यो भन्नुभयो होइन, त्यस्तो हुन्छ भन्छ नि त फेरि।
अनि उहाँले त्यस्तो कहिले पनि भन्नु भएन।
ए
सबैभन्दा मलाई काम गर्न सजिलो भएको पनि यही हो क्या, नत्र हामी अब यो कलाकारितामा त यता डिल गर्नु उता डिल गर्नु यति गाह्रो हुन्छ, दिमागै खराब हुन्छ क्या। अनि त्यो टाइममा त हाम्रो त एकदम मजाले भयो क्या होइन, एकै बोलीमा।
उहाँहरूको अब प्रडक्सन टिम पनि राम्रो होइन, जति पनि एडभर्टाइजहरूबाट पैसा निकाल्न सक्ने टिम पनि हो एक प्रकारले भन्ने हो भने त्यो पनि भयो।
हजुर हो,
यहाँ त अब धेरै चलेका आर्टिस्टहरूले पनि त
त्यो पनि हो। फेरि यसरी धेरै कमाउने मान्छेहरू धेरै चिच्चो हुन्छन्, अझ कहाँ हामी त त्यति दिन सक्दैनौँ भन्छन्, कतिले भन्छन् क्या।
चलेको आर्टिस्टहरूले पनि त त्यत्रो धेरै त नपाउला नि एउटा म्युजिक भिडियोको लागि 50,000 60,000 त होइन, धेरैजनाले पाउँदैन भनेको सुनेको थिएँ मैले।
पाउँदैनन् रहेछ, मैले पनि सुनेर राखेकै छु होइन। त्यही भएर चाहिँ अब जे होस् मैले चाहिँ राम्रै पेमेन्ट पाएको छु त्यो गीतको लागि।
म्युजिक भिडियो त धेरै गर्नुभयो है त्यस पछाडि कि अगाडि पनि गर्नुभएको थियो क्यारे?
त्यसपछि चाहिँ मैले गरेको म्युजिक भिडियो चाहिँ त्यो टाइमसम्म गरेकै पनि थिइनँ मैले। अनि पछिल्लो समयमा हाम्रो प्रियङ्का दिदीहरूसँग खेलेको विशाल सोनी सरको सँगमा
ए ठ्याक्कै मैले बिर्सेछु कुन चाहिँ गीत थियो त्यो?
जुत्ता टल्किए भन्ने गीत छ।
ए अँ देखाएको थिएँ क्यारे मैले तपाईँलाई त्यहाँ।
हजुर,
अहिले कस्तो छ म्युजिक भिडियोहरू अफर आइरहेछ, गरिरहनु भएको छ नि?
अहिले खासै म्युजिक भिडियो चाहिँ छैन, कन्टिन्यू हुँदैन यो।
कन्टिन्यू त के होला र होइन?
जे होस् पब्लिकमा कहिलेकाहीँ हो होइन, कन्टिन्यू त गऱ्यो भने ए पब्लिकलाई पनि लाग्ला, दर्शकहरूलाई पनि यो एउटै मान्छेको कति हेरिराख्नु जस्तो लाग्छ होइन। हामीले पनि एउटै मान्छेले हेरेको हेरेको
डिफ्रेन्ट लुक्समा गर्ने नि, डिफ्रेन्ट लुक्स त डिफ्रेन्ट चाहिँदो रहेछ क्यारे मान्छेलाई।
हुन्छ त्यो पनि।
कपाल अस्ति रातो बनाउनु भएको थियो क्यारे, आज अर्को बनाउनु भएको छ। त्यो पडकास्टहरूमा तपाईँको कपालको चर्चा पनि सुनेको थिएँ मैले।
हजुर,
अहिले यो के यसलाई के कलर भन्ने, खैरो, रेड, गोल्डन कलर बनाउनु भएको छ।
यसलाई गोल्डेन। हजुर
अब त्यो अर्को निलो कलर बनाउन मन लागेको छ भन्दै हुनुहुन्थ्यो, अब कुन बनाउनुहुन्छ यो पछाडि?
हजुर, अब चाहिँ कलर हाल्न मिल्दैन। मैले केराटिन अस्ति रेड हालेको थिएँ नि, रेड हालिसकेपछि चाहिँ त्यो कलर एकदमै स्ट्रङ कलर हो रेड होइन।
ए
त्यो कलर हालिसकेपछि मैले 5 घन्टा लगाएर केराटिन गरेर अहिले यो बनाएको, यतिको बनाएको कपाल हो। त्यो रातो कलरलाई उडाउनका लागि एकदमै टाइम लाग्यो क्या। अनि त्यही भएर चाहिँ अहिलेलाई हुँदैन, अलिक पछि मात्रै कलर चाहिँ हाल्न मिल्छ।
हुन्छ। अब अलिकति यहाँको त्यो अभिव्यक्तिहरू पनि आउँदै गर्दाखेरि पोलिटिकल राजनीति सम्बन्धी पनि यहाँको त्यो कति कुराहरू आइरहेको देख्छु मैले।
हजुर,
अस्ति त त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्दाखेरि पनि खै के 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 भनेर त्यो तपाईँको एउटा डायलग पनि भाइरल भएको थियो होइन, राष्ट्रिय के भन्नुभएको थियो त्यो?
राष्ट्रिय स्वतन्त्र पार्टीको जतिको त मैले पनि गर्न सक्छु भनेको थिएँ। अनि हाम्रो तपस्या सिस्टरले के भन्नु, के काम भनेर सोध्नु भएको थियो, होइन भाषणहरू भनेको थिएँ। किनकि यो भन्नुको उद्देश्य पनि हाम्रो नेपालको यो सांसदहरू पनि लाजै मर्दो आफ्नो अभिव्यक्तिहरू दिनुहुन्छ होइन। एउटा संसद भवनभित्र पुगिसकेको मान्छे, संसद भवनभित्र पुगिसकेका सांसदहरूले होइन एउटा कन्फिडेन्सका साथ अभिव्यक्ति दिन सकिरहेको हुँदैन।
कामिरहेको देख्नुभयो होला नि तपाईँहरूले पनि होइन, कामिरहेको त्यो एउटा अक्षर पढ्नलाई नि पुरा यति गाह्रो भइरहेको, कन्फिडेन्स जिरो लेभलमा छ।
तपाईँले अहिले जुन भन्नुभयो नि यो संसद र सांसद भनेर, यही कुरा छुट्याउन सक्दैनन् कतिपय त्यहाँ सांसदहरूले त होइन, संसद के हो सांसद के हो होइन।
हजुर हो हजुर। अनि त्यो संसद भवनभित्रको मैले जे होस् उहाँहरूको अभिव्यक्तिहरू दिनुभएको अनि रोस्टममा उभिएर कस्तो बोलिराख्नुहुन्छ त्यो हेरेर चाहिँ जे होस् फेरि मिडियाहरूले पनि होइन, नेपालको मिडियाहरूले पनि त्यही कुरालाई क्याप्चर गरेर सामाजिक सञ्जालभर छताछुल्ल बनाइदिन्छ, भाइरल बनाइदिन्छ होइन। त्यसपछि अरू देशले पनि नेपालमा भाइरल भएको के रहेछ अहिले हेर्दाखेरि त एउटा होइन सांसदले चाहिँ त्यसरी पढिरहेको लाजै मर्दो कुरा हुन्छ नि त होइन। तपाईँहरू एउटा एकचोटिलाई मिस्टेक गर्नुभयो होइन, अर्कोचोटि चाहिँ मिस्टेक नगर्नु होइन भनेर चाहिँ मैले जे होस् एउटा म्यासेज दिन खोजेको। अनि मैले स्वतन्त्रलाई पनि स्वतन्त्र भनेको छु, किनकि
त्यो चाहिँ तपाईँले जानी जानी पनि त्यसरी भन्नुभयो हो।
नेपालीहरूले राम्रो कुराभन्दा नराम्रो गरेको, नराम्रो होइन नेगेटिभ कुराहरूलाई चाहिँ अलिकति यसले जानेन भन्ने खालको होस् त्यो कुरालाई सेयर गरिदिन्छ, ताकि सेयर गर्दाखेरि जुन व्यक्तिले होइन, जुन आधिकारिक व्यक्ति जो जोमा चाहिँ त्यो कमजोरी छ होइन, त्यो व्यक्तिले सुधारोस् अथवा त्यो व्यक्तिसम्म चाहिँ होइन आधारित व्यक्तिसम्म पुगोस् भनेर मैले त्यसरी बिगारेको पनि छु क्या।
राष्ट्रिय स्वतन्त्र पार्टी भनिदिनु भएको थियो होइन?
स्वतन्त्र भनेको छु।
त्यो कसरी तपाईँको मनमा आयो त्यो, कि तपाईँले त्यो रमाइलोकै लागि मात्रै भनिदिनु भएको कि साँच्चै नै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू त्यस्तै हुनुहुन्छ कि तिनीहरूको जस्तो भाषण त उहाँहरूको जतिको भाषण त म पनि गरिदिन सक्छु भनेर भन्नुभयो होइन? धेरैजनाले त त्यसलाई अलिकति तपाईँ त्यो गुराँस नानी ग्रीष्म राई पनि इन्टेलेक्चुअल मान्छे हुनुहुँदो रहेछ भनेर पनि एक प्रकारले त त्यस पछाडि भने, धेरैजनाले चाहिँ फेरि रमाइलोमा पनि लिए।
हजुर,
त्यो के आधारमा तपाईँले भन्नुभएको थियो?
रमाइलोको लागि होइन, एउटा म्यासेजको लागि मैले भनिरहेको छु त। जो जो व्यक्तिले मिस्टेक गरिराख्नुहुन्छ नि होइन, मिस्टेक गरिरहनु भएको छ, तपाईँहरू सुध्रिनुपर्छ है। बरु हामी टिकटकरहरूले बिगार्दाखेरि कुनै केही यसले कमेडी गर्यो भन्ने हुन्छ, एउटा सांसदहरूले त्यसरी कामी कामी बोलेको होइन, पुरा डर त्रासका साथ के अरे अगाडि पछाडि बाक राखेर बिचमा बोल्न लाए जस्तो खालको, त्यस्तो खालको कन्फिडेन्स चाहिँ नहोस्। कन्फिडेन्स लेभल जिरोमा बसेर तपाईँहरू नबोल्नुहोस्, किनकि तपाईँहरू आफैले लेख्नुभएको त्यो शब्दहरू होइन, त्यो चाहिँ कन्फिडेन्सका साथ पढ्न सक्नुहुन्छ क्या भनेर चाहिँ मैले त्यो जानी जानी नै भनेको पनि हो। र आफ्नो अभिव्यक्तिहरू सार्वजनिक कतिपय सांसदहरूले गरिराख्दाखेरि होइन, भोट माग्न जाँदाखेरिको अब भ्रष्टाचार गर्न आएकै हो होइन, त्यो त भइसक्यो एकचोटि
सुशासन कायम गरेर भ्रष्टाचार गर्न आएकी हुँ भन्दै हुनुहुन्थ्यो आशिका तामाङले।
सुशासन कायम गर हो। अनि त्यसपछि पनि उहाँ होइन, त्यो त एकचोटिलाई मिस्टेक हो होइन, सुरुमा अब उहाँ किनकि त्यति धेरै नबोल्ने व्यक्ति हो होइन, आत्तिनु भयो होला, ठिक छ त्यो।
आत्तिनु भयो होला होइन?
पछि फेरि संसद भवनभित्र पनि उहाँले त्यस्तै खाल तरिकाले पढिराख्नु भएको देखेँ होइन, किनकि तपाईँहरूमा कन्फिडेन्स हुनुपर्छ है, डराउनु हुँदैन होइन भनेर चाहिँ मैले यसरी मिस्टेक गर्ने मान्छेहरू आफ्नो गल्ती सुधार्नु होला भन्ने म्यासेज चाहिँ मैले जे होस् कमेडी टाइपले दिएँ।
दिन खोज्नु भयो।
किनकि
जान्नेलाई छान्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अहिले सदनमा हुनुहुन्छ, उहाँहरू साँच्चीकै त्यस्तो हुनुहुन्छ जसरी तपाईँले भन्नुभयो नि, त्यस्तो त्यो मनदेखि भन्नुभयो तपाईँले, जस्तो तिमीहरूको भन्दा तिमीहरूको जस्तो प्रकारको भाषण त म त्योभन्दा राम्रो गरिदिन सक्छु भन्नुभयो होइन?
हजुर मनदेखि भन्नुभन्दा पनि मैले म्यासेज चाहिँ दिन लागेको हो, तपाईँहरूमा कन्फिडेन्स छैन क्या होइन।
ए
अब चारैतिर पुरै बाक राखेर बिचमा बोल्न लागे जस्तो उहाँ थर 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 कामेर कता कता आफैले लेखेको शब्दहरू तलमाथि गरिरहेको, शब्दहरू प्रष्ट पढ्न नसकेको त्यो देखेर मैले भनेको हो।
थर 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 कामेर होइन?
र किनकि यसो गर्दा चाहिँ हामी नेपालीहरूको पनि इज्जत जान्छ है, किनकि त्यही कुरालाई अब तपाईँको एकाउन्ट छ, यो कुरा त ओहो मैले हालेँ भने त मेरो एकाउन्टमा पनि यो भिडियो त भाइरल भइदिन्छ, तपाईँले नै हालिदिनुहुन्छ होइन, अर्को फेरि कोही व्यक्तिले देख्छ त्यसले पनि होइन कहाँबाट तानेर हालिदिरहेको हुन्छ, अनि त्यही कुरा भाइरल हुन्छ।
अनि अरू देशकोले अघि पनि मैले भनिसकेँ, खोज्नुहुन्छ के चाहिँ भाइरल भइरहेको। अब त्यो खोज्दाखेरि होइन सांसदहरूको त्यस्तो खालको सिचुएसन देख्दाखेरि त होइन त्यसै त अब नेपाललाई अरू देशले कति हेप्न खोजिरहेको हुन्छ होइन।
नेपालको पार्लियामेन्टको सिचुएसन त्यस्तो छ।
त्यस्तो चाहिँ नहोस् भन्ने जे होस् मैले आफ्नो अभिव्यक्ति सार्वजनिक गरेकी हो।
जस्तो यति बेला सदनमै प्रतिपक्षी दलको भूमिकामा धरानका पूर्व मेयर हर्क साम्पाङ पनि यति बेला हुनुहुन्छ होइन।
हजुर हजुर।
अब उहाँ विरुद्ध पनि धेरै प्रकारको ट्यागहरू लाग्छ। हुन त उहाँले आफ्नो अभिव्यक्तिहरू दिइरहनु भएको छ, तर अस्ति जनकपुरमा पनि उहाँलाई त्यहाँ चाहिँ दर्शन गर्न नदिएको भन्ने कुराहरू पनि आयो।
हजुर। हजुर।
अब एक प्रकारले भन्ने हो भने राईको पार्टी हो भनेर पनि मान्छेले आरोप लगाउँछन्।
हो।
एक प्रकारले भन्यो भने त्यहाँ तर क्लस्टर मिलाएर लगेको त्यति राम्रो पार्टी चाहिँ अरू कुनै पार्टीमा पनि देखिँदैन। एक प्रकारले भन्ने हो भने त्यस्तो पनि देखिन्छ कता कता होइन।
हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई चाहिँ हर्क साम्पाङको काम, उहाँको पार्टी, यो जनकपुरको अस्तिको घटना यसो कस्तो लागिरहेछ यहाँलाई चाहिँ?
मलाई त एकदम उहाँ त राम्रो लाग्ने हो होइन। उहाँमा पनि कमी कमजोरीहरू हुनसक्छ, काम गर्दै जाँदा मिस्टेक हुन्छ। मान्छे यहाँ धरतीमा कोही पनि पर्फेक्ट जन्मिँदैन क्या, सिक्दै जाने हो, सिकाउँदै जाने हो होइन। त्यही भएर चाहिँ उहाँ त मलाई एकदमै राम्रो लाग्छ। विशेष गरी आजभोलि हामीले विश्व दाई र मैले ट्र्याक पाएको छौँ हलीको, हर्केको हली भन्छन् हामीले होइन। खास गरी जे होस् मैले चाहिँ जसले राम्रो काम गर्छ, जसले जनताको हितको कार्यहरू गरिराखेको छ होइन, त्यो व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुपर्छ होइन। आज म फेरि अर्को पनि कुरा खुलाउँछु होइन। अहिले जे होस् एउटा म उदाहरण पनि हो, यो भइसकेको कार्य पनि हो होइन। अहिलेसम्म होइन जे होस् चैतको 13 गते जुन एउटा नयाँ सरकार आयो, अहिलेको दुई तिहाईको सरकार आयो होइन। यो सरकार आइसकेपछि अहिलेसम्म यो सरकारले एउटा ठाउँमा केही गरेको रेकर्ड छैन क्या, केही विकासको कार्यहरू र जनताको हितका कार्यहरू गरेको एउटा रेकर्ड छैन होइन। एउटा राष्ट्रको पैसा खर्च नगरिकन, राष्ट्रको ढुकुटीको पैसा खर्च नगरिकन कोही व्यक्तिले सहयोग गरेर विश्वास गरेर जे होस् एउटा हर्क साम्पाङ सरले होइन, अरूले चाहिँ किनकि अहिले यो पदमा म छु होइन, तर मलाई विश्वास गर्छन् हो भने मैले अरूको पनि भलाइ गरिदिनुपर्छ, अरूको पनि भलाइ सोच्नुपर्छ। किनकि मलाई जनताले यो ठाउँमा पुर्याएको छ भने जनताहरूको लागि पनि मैले सोच्नुपर्छ, केही गर्नुपर्छ भन्ने उद्देश्यले उहाँले दार्चुलामा पुल बनाइसक्नु भएको छ क्या। अहिले त्यसमा पनि के भनिराख्नु भएको छ भन्दाखेरि धेरै व्यक्तिहरूले पुल त थोरैमा बनेको रहेछ, धेरै पैसा उठायो होइन। अब मैले जस्तै एउटा उदाहरण दिन्छु त्यस्ता भन्ने व्यक्तिहरूलाई होइन, म चाहिँ अब मैले अब बाटो बाटोमा हिँडेर लु मलाई चाहिँ 50,000 60,000 पैसा देऊ, 10-10 हजार 20-20 हजार पैसा देऊ, म यो ठाउँमा गएर विकास गरिदिन्छु भन्दा मलाई 5 रुपियाँ पनि दिँदैन। किनकि जो मान्छेले चाहिँ गर्छ र गर्न सक्छ होइन, जो व्यक्तिमा विश्वास छ अनि त्यही व्यक्तिलाई दिनुहुन्छ क्या। अनि त्यही भएर चाहिँ अब अहिलेसम्म होइन उहाँहरूले त अब जे होस् यो राष्ट्रिय स्वतन्त्र पार्टीका जुन सभापति हुनुहुन्छ होइन, उहाँले दिएको अभिव्यक्तिहरू हामीले जे होस् 100 दिनभित्र होइन विदेशको गल्ली गल्लीमा स्टिकर टाँसिदिन्छौँ, विदेशमा बस्ने युवाहरूलाई
हामीले सरकार बनाएको 100 दिनभित्र भन्दै हुनुहुन्थ्यो, यति बेला त 130 दिन जति नै भइसक्यो होला होइन।
त्यही भएर चाहिँ अहिलेसम्म पनि केही पनि न स्टिकर टाँसियो। अहिले पनि म यहीँबाट न युवाहरूलाई फर्काउनका लागि न स्टिकर टाँसियो होइन, न त 100 दिनभित्र सहकारीको पैसा फिर्ता गरियो।
न युवाहरू फर्काए।
अहिले पनि म सिधै भन्छु
100 दिनमा 100 काम गर्छु भन्दै हुनुहुन्थ्यो।
होइन। अनि जनता जे होस् सुकुम्बासी बस्तीमा डोजर चल्दा सबैभन्दा अगाडि छाती थाप्न म जान्छु होइन। उहाँ डोजर पनि चल्यो, छाती
रवि लामिछाने साथमा खगेन्द्र सुनारसम्मले त्यो अभिव्यक्ति दिनुभएको थियो एउटा टाइममा।
हजुर छाती पनि थाप्नु भएन। त्यही भएर चाहिँ उहाँहरूले आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको चाहिँ होइन, अगाडि जे होस् भोट माग्दाखेरि जे जे अभिव्यक्तिहरू दिनुभएको थियो त्यो केही एउटा त पुरा गरेको भए चाहिँ राम्रो हुन्थ्यो होइन।
अब जनताले पत्याउने आधार बाँकी रहेन त उहाँहरूप्रति, उहाँहरूलाई राष्ट्रपा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा उहाँहरू हुनुहुन्छ।
ग्यारेन्टी छैन यो राजनीतिकको त म त झनै ग्यारेन्टी छैन भन्छु होइन। अब भोट
तर मान्छेहरूले त फेरि पुरा विश्वास गरेर एक बहुमत दिएका छन्, उहाँहरूको रजगज छ यति बेला।
त्यही भएर अब पहिला पहिला अब यो घन्टी पार्टीले के गर्छन् भनेर दिए होइन। पहिला चाहिँ अब अगाडि चाहिँ धेरैले भन्थे चुपचाप घन्टी साप, पछि घरहरू भत्क्यो सबै गएपछि पछि चाहिँ पश्चाताप भएको पनि देखाएको छु मैले होइन।
त्यो यथार्थ पनि हो एक प्रकारले भन्ने हो भने होइन।
त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु, राम्रो व्यक्ति हामी जनता हो होइन, हामी जनता हो। जनता जुन देशमा विकास हुने कि नहुने, देशमा विकास गर्ने कि नगर्ने, अथवा चाहिँ देशलाई कस्तो बनाउने, विकसित या अविकसित, त्यो भनेको जनताको हातमा हुन्छ होइन, जनताको। अब हामी त यहाँ त मलाई यो नेता मनपर्छ, मलाई अब बालेन मनपर्छ भने वाउ गर्यो, जे भन्दा पनि वाउ गर्यो, अनि फेरि राम्रो काम गर्दा त गर्न पाइयो होइन। नराम्रो काम गर्दा चाहिँ आफैलाई मनपर्ने नेताको पनि विरोध गर्न सक्नुपर्छ होइन। अब जसरी मैले हर्क साङपाङ सरको बारेमा पनि भन्छु, हर्क साङपाङ सरले अब कतिले विरोध गर्नुहुन्छ, कतिले के के भन्नुहुन्छ,
कतिले राई पार्टी भन्छन्, राईहरू मात्रै भए भन्छन्, कतिले क्युआर पार्टी भन्छन् होइन।
त्यो भनिरहेको हुन्छ। हर्क साङपाङ सरमा पनि एक दुईवटा कमजोरी छन् होइन। उहाँले चाहिँ अब त्यो कसले चाहिँ के के गरिदिन्छ, नराम्रो गरेको भिडियोहरू हेर्नु हुँदो रहेछ, त्यसपछि गिटार लिएर थ्यात्ता र थुतु गर्ने, त्यो एउटा मेयरको होइन, मेयरको स्थानसम्म पुगेको व्यक्तिले त्यस्तो खालको कार्यहरू गर्न अलिक स्वाभाविक, हजुर त्यो चाहिँ अलिकति स्वाभाविक हुँदैन, किनकि हामी जस्तो हामी केही भिडियो बनाउने मान्छेले गर्दा राम्रो होइन।
अहिले त एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हुनुहुन्छ नि। त्यो काम अध्यक्षज्यू, श्रम संस्कृति पार्टीको अध्यक्षले मिडिया इन्फ्लुएन्सरहरूलाई छोडिदिने पर्यो होइन, त्यति सुधार्नु पर्यो।
हजुर राजनीतिक लाइनमा चाहिँ त्यस्तो खालको, किनकि तपाईँले कामले देखाइराख्नु भएको छ, बोलीले देखाउनु पर्दैन क्या, तपाईँले प्रमाणित गरिसक्नु भएको छ। किनकि अनि यो अब पछाडिबाट नराम्रो भन्ने व्यक्तिहरू त हुन्छ कलियुगमा धेरै। यहाँ नराम्रो हुँदाखेरि चाहिँ, यहाँ नराम्रो गर्दाखेरि चाहिँ ताली बजाउँछन्, राम्रो गर्दाखेरि त मान्छेलाई जलनै हुने हो नि।
हर्क साम्पाङको हली भनेर यहाँलाई कमेन्टहरू मैले पनि देखिरहन्छु, तपाईँले अघि आफै पनि भनिहाल्नुभयो।
हजुर
राईहरूको पार्टी भन्छन् नि, यो के हो खास, यो किन भन्दो रहेछन् विरोधीहरूले?
हजुर, मलाई त हली भन्दा पनि गोरु नै भन्दै भन्छु।
अझ
अनि त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि हली भनिराख्दाखेरि अझ हामी राईहरू, राई लिम्बूहरू भन्दा पनि हर्क सरलाई सपोर्ट गर्ने भनेको छेत्री बाहुनहरू धेरै हुनुहुन्छ। छेत्री बाहुन
धेरै हुनुहुन्छ त्यसो त, धेरै, एकदम धेरै।
छेत्री बाहुनहरू तामाङ होइन सबै अब मङ्गोलियन नै भयो तामाङ त, छेत्री बाहुनहरूले पनि पुरा सपोर्ट गरेर राख्नु भएको छ क्या होइन।
सदनमा पनि त श्रम संस्कृति पार्टीले हर्क साम्पाङ नेतृत्वको पार्टीले जति क्लस्टर मिलाएर सांसदहरू लग्न सक्नु भएन नि अरू अरू पार्टीले त, कुनै पनि पार्टीले भनौँ, त्यो त छर्लङ्ग देखिएको छ होइन।
हजुर हजुर हो, देखिसकेको छ नि, अब पब्लिकमा आइसकेको कुरा सबै देखिन्छ। र अर्को कुरा
तैपनि जातिवादी पार्टी भन्छन्, अब विरोध गर्नेलाई त के नै गर्न सकिँदो रहेछ र फेरि।
होइन, तिनीहरूको अहिले के छ, फेसबुकबाट पेमेन्ट टन्नै आउँदो रहेछ होइन, पैसा फेसबुकले बापत टन्न फेसबुकले पैसा दिँदो रहेछ।
ए त्यो भिडियो बापत बनाए बापत
अनि त्यसपछि चाहिँ अब त्यो फेसबुकमा पैसैको लागि, डलरै कमाउनका लागि जे पनि बोलिदिने, मुख छाडिदिने, ओढिदिने, त्यो अरूको चरित्र हत्या गर्नदेखि लिएर त्यो गरेर आएको हुन्छ होइन।
जे पनि गरिदिने।
त्यही भएर चाहिँ हामी फेरि राईहरू लिम्बूहरूले मात्र सपोर्ट गरेका छैनौँ क्या, हर्क सरलाई सबै होइन,
विद्वान व्यक्तित्वहरूले धेरै समर्थन गर्नुभएको छ।
सबै व्यक्तिहरूले सपोर्ट गरिराख्नुहुन्छ क्या, किनकि सत्यको विरोध धेरै हुन्छ यहाँ यो कलियुगको। त्यही भएर विरोध गर्ने भनेको त्यो केही पनि औकात नभएको, म हैसियत नभएको भन्छु क्या। काम हेर्नुपर्छ, काम गर्दा पनि विरोध गरिरहेको छ होइन,
धरान एउटा इक्जाम्पल छ, तपाईँ त धरान पुग्नु भएको छ कि छैन?
छैन है।
धरानलाई हेर्ने हो भने विकासको एउटा छुट्टै मेयर अध्यक्ष हर्क साम्पाङ भइसके, हर्क साम्पाङ चाहिँ मेयर भइसके पछाडि धेरै फरक देखिएको छ त्यहाँ।
धरान त धरान त धरानै भइहाल्यो, त्यो उहाँको ठाउँ पनि हो होइन। धरानमा त त्यो उहाँले गर्नुभयो, स्वाभाविक पनि हो। तर उहाँले जुन एउटा सुनसरीबाट जितेर पनि उहाँले दार्चुलासम्मको जनताको लागि सोच्नु भनेको यहाँको कुरा होइन, होइन, त्यो त उहाँको ठाउँको गर्नुभयो। अब उहाँले आफैले पैसा अब अरूले पनि हाले होइन, त्यो त आफ्नै ठाउँ भयो। तर हेर्नु उहाँको मन, हामी नेपाली जनतालाई चाहिने नेता भनेको चाहिँ उहाँ जस्तो हो क्या होइन, जनताको दुःख देख्न सक्ने।
पूर्व र पश्चिमलाई जोड्ने काम गर्नुभयो होइन?
यहाँ त अब आफू चाहिँ कोट प्यान्टमा लगाइरहेको हुन्छन् होइन, कोट प्यान्ट चिल्लो कारमा हिँडिरहेको हुन्छ जनताहरू त्यहाँ बाटो कुनै ठाउँमा होइन, बाटोहरू कस्तो खाल्डो हिलो बाटोतिर लडेर खुट्टा भाँचिरहेको छ क्या उहाँहरू चिल्लो गाडीमा। अनि अब त्यही भएर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि विरोध गर्न नपाइने होइन, गर्न पाइन्छ, तर सही र गलत चाहिँ छुटाउन सक्नुपर्छ। जनता हामी भनेको चाहिँ कुनै पार्टीमा आबद्ध हुनु हुँदैन, किनकि देश बनाउने जिम्मा, देश बनाउने भनेको चाहिँ सबैभन्दा ठुलो हात भनेको जनताको हो।
नागरिकको
त्यही भएर चाहिँ तपाईँहरू यो मलाई बालेन मनपर्छ, मलाई हर्क मनपर्छ भनेर पछि पछि लाग्ने होइन क्या।
सत्य के हो भन्ने कुरालाई पछ्याउनु पर्यो होइन?
सत्य कुरालाई पछ्याउनु पर्छ।
असल के हो, देशको हितमा के छ भन्ने कुरालाई।
जे होस्, मैले एउटै मात्र लाइन भन्छु, जनता भनेको निष्पक्ष हुनुपर्छ। हर्कले राम्रो गरेको छ हर्कको लागि वाउ गर्ने, बालेनले राम्रो गरेको छ वाउ गर्ने, हर्कले नराम्रो कर्म गरेको छ विरोध गर्न सक्नुपर्छ जनताले होइन, विरोध गर्न सक्ने क्षमता हुनुपर्छ जनतामा। अनि अर्को कुरा भनेको चाहिँ तपाईँले अघि अब जुन जनकपुरको कुरा उठाउनुभयो क्वेसन, यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू नेपालमा पनि कतिपय अब यो पशुपति भयो होइन, कुनै पनि मठ मन्दिर इसाईहरूले बरु छुटाउँदैन यो धर्मको भनेर होइन।
जनकपुरको घटना।
हामी चर्च गयो भने ओहो उहाँहरू त खुसी बन्नुहुन्छ क्या होइन, तपाईँ आउनुहोस् आउनुहोस् हाम्रैमा आउनुपर्छ भनेर खुसी बन्नुहुन्छ क्या। उहाँहरूले आफ्नो परिवारलाई मिलाएर राख्ने र झगडा गर्नु हुँदैन, तपाईँ त मेरै परिवारको मान्छे हो भन्ने खालको मानसिकता हुन्छ एउटा इसाईमा पनि होइन। हामी हिन्दू धर्मको चाहिँ यो धर्म भएन, त्यो धर्मको गरेर खालि झगडा सङ्कट मात्र ल्याइरहेको हुन्छ। भगवान्ले चाहिँ, मैले एउटै मात्र कुरा भन्छु, भगवान्ले न जात हेर्नुहुन्छ न धर्म, मात्र भगवान्ले हेर्ने भनेको कर्म हो। कर्म चाहिँ कस्तो गरिरहेछ होइन। यहाँ जात भात कस्तो कलरको छ, कसको कपाल कस्तो छ, कसको अनुहार कस्तो छ, स्किन कस्तो छ भनेर हेर्नुहुन्न। तपाईँले चाहिँ कर्म कस्तो गर्दै हुनुहुन्छ भनेर त्यो कुरालाई भगवान्ले निहाल्नुहुन्छ र भगवान्को नजरमा चाहिँ तपाईँ एक मिनट पनि टाढो रहनुहुन्न क्या। तपाईँको कर्मको एक एक कर्मको हिसाब गर्नुहुन्छ भगवान्ले। त्यही भएर हर्क साङपाङ, जुन हर्क साङपाङ सरलाई चाहिँ तपाईँहरूले जुन जानकी मन्दिरमा जान दिनु भएन, राम जानकी मन्दिरमा, त्यसमा चाहिँ म आपत्ति जनाउन चाहन्छु। भगवान्ले कसैलाई पनि छुटाउनुहुन्न। अब त्यहाँ कतिले चाहिँ अभिव्यक्ति दिइराख्नु भएको थियो, गाई खानेलाई हामी मन्दिरमा पस्न दिँदैनौँ भन्नुभएको थियो। त्यो मन्दिरमा नपस्ने मान्छेहरू होइन, सायद त्यो मन्दिर बनाउँदाखेरि होइन अरू नै जातले पनि बनाएको थिए होइन, अरू
त्यही पनि अझ हर्क साम्पाङले गाई खान्छु मैले, गाई खाएँ, खानुपर्छ भनेर कहाँ भन्नुभएको छ र? छैन होला त्यो पनि।
उहाँले भन्नुभएको पनि होइन त्यो कुरा खासमा होइन। त्यो त्यही भएर चाहिँ मैले के भन्छु, भगवान्ले कसैलाई पनि छुटाउनुहुन्न। कर्म जसले जे जे गरिराख्नु भएको छ त्यो कर्मको फल तपाईँले पाउने हो। भगवान्ले कसैलाई छुटाउनु दिनुहुन्न क्या होइन, छुटाइदिए फरक देख्नुहुन्न, तपाईँको मात्र कर्म हेर्ने हो।
कसैले कसैलाई फरक रूपमा हेर्नुहुन्न होइन?
आज तपाईँहरूले हर्क साङपाङलाई चाहिँ ओहो हामीले चाहिँ यहाँबाट लखेट्यौँ भनेर कतिले न्युज पनि बनाइरहेछ होइन, न्युज बनाइराख्नु भएको छ, त्यस्ता खालको अभिव्यक्तिहरू सार्वजनिक गरिराख्नु भएको छ। तपाईँले त यो काम गर्नुभएको भनेको त भगवान्लाई तपाईँले च्यालेन्ज दिनुभएको हो क्या। किनकि भगवान्लाई च्यालेन्ज दिँदाखेरि प्रतिक्रिया र हामीले त्यो कामको फल चाहिँ कस्तो पाउँछौँ भनेर केही समयपछि तपाईँलाई आफैलाई फेरि भगवान्ले नै बताइदिनुहुन्छ, तपाईँले के कर्म गर्नुभयो, किन आउन दिनु भएन, होइन। त्यसपछि चाहिँ तपाईँले आफैले बुझ्नुहुन्छ। तपाईँलाई मैले भन्दा पनि तपाईँले सुन्नुहुन्न पनि, अरू कसैले भन्दा सुन्नुहुन्न। जब समय र भगवान्ले सम्झाउनुहुन्छ तपाईँहरूलाई, त्यसपछि मात्र तपाईँहरूको दिमागमा चाहिँ त्यो दिनदेखि कसैलाई त्यस्तो खालको व्यवहार नगर्नुपर्ने रहेछ भनेर त्यो दिमागमा आइसकेपछि तपाईँले कसैलाई गाली गलोच के, कसैलाई मन्दिर नआउन त के, तपाईँले त्यो दिनदेखि कसैको पनि नराम्रो सोच्नुहुन्न र हामी सबै एउटै हो। अर्को कुरा म के भन्न चाहन्छु, पब्लिकमा जुन एउटा धरतीमा आइसकेपछि हामी कोही भन्दा कोही कमी छैन। जो कोही व्यक्तिको जन्म भएको भनेको चाहिँ, हाम्रो जन्म भएको भनेको चाहिँ केही न केही उद्देश्य लिएरै जन्म भएको हुन्छ, त्यो बिना काममा जन्म भएको हुँदैन मान्छेको, होइन। त्यही भएर मान्छे भनेको कोही भन्दा कोही कम हुँदैनन्। त्यही भएर मन्दिरमा प्रवेश गर्नु जसले पनि पाउँछ। यहाँ पशुपतिमा इसाई आयो भने त्यहाँ पनि पाउनुपर्छ, पूजा गर्न सबैले पाउनुपर्छ।
कुनै पनि धर्मस्थलहरूमा कुनै पनि जाति र अर्को जाति भनेर छुवाछुत गर्नु मिलेन।
जब आज तपाईँले ओहो यसलाई म मन्दिरमा प्रवेश, यसको जात अर्कै, यसको धर्म अर्कै भनेर प्रवेश गर्न दिनुहुन्न नि। भोलि त्यही मान्छे, त्यही धर्म मनाउने मान्छे आएर तपाईँको जीवनमा काम लाग्न सक्छ क्या। समयभन्दा बलवान कोही पनि हुँदैन, भगवान्भन्दा बलवान कोही पनि हुँदैन क्या। त्यही भएर तपाईँहरूले त च्यालेन्ज भगवान्लाई नदिनु, यस्ता खालको घृणित कार्यहरू नगर्नु, म त यही भन्छु। त्यही भएर चाहिँ मन्दिरमा जो पनि जान पाइन्छ, पूजा गर्न पाइन्छ, त्यहाँ नराम्रो नकारात्मक कर्म चाहिँ कसैले गर्न पाइँदैन मन्दिरभित्र, त्यो चाहिँ हुनुपर्छ। र जुनै पनि देशका व्यक्तिहरू पनि आएर मठ मन्दिरमा पूजा सुजा सबै गर्न पाइन्छ। धरतीमा यहाँ कोही पनि हामी सबै मान्छेहरू, ताकि जनावर पनि गएर पूजा गर्न सक्छ क्या।
अझ प्रधानमन्त्री बालेन्द्र शाहज्यूले त त्यसलाई त अब वेडिङ डेस्टिनेसन बनाउने जनकपुरलाई भन्दै हुनुहुन्छ भने पछाडि त कुनै जात कुनै देशको नागरिक अरू कोही भएर के फरक परेर भन्ने नियतले त्यो भन्नुभएको छ होइन?
हजुर हजुर हो। त्यस्तो खालको अब मान्छेको मानसिकता यो धरतीमा मलाई अचम्म लाग्छ क्या। मान्छेहरूको दिमागमा पनि कस्तो कस्तो सोच आउँछ होइन। म त कहिले पनि मर्दिनँ, म त यो धरतीमा कहिले पनि आइसकेपछि अब म अजर अमर रहन्छु भन्ने खालको त्यस्तो खालको घमण्ड हुन्छ व्यक्तिहरूमा होइन। एक दिन त हामी सबै मरेर जाने हो क्या। कसैलाई पूजा गर्न नदिएर हामी महान हुँदैनौँ क्या। पूजा गर्न, किनकि जहाँ भगवान् जस्तै मलाई पशुपतिमा जान मन लाग्यो, त्यो त्यत्तिकै जान मलाई मन लाग्दैन क्या। त्यो अरूले पूजा गर्छन् नि, अरूले पूजा गरेको देखेर मलाई जान मन लागेको हुँदैन। भगवान्ले चाहिँ बोलाउनुहुन्छ क्या, भगवान्ले बोलाएर मात्र त्यो ठाउँमा पुग्न सकिन्छ हामी होइन। त्यही भएर यसपालि चाहिँ अब त्यही भएर स्वयं प्रभु श्री राम र माता सीताले बोलाउनु भएको थियो होइन। यही कुरालाई अब कन्ट्रोभर्सीमा लिइदिनु भयो, हामी जान दिँदैनौँ, हामी रोक्छौँ भनेर भन्नुभयो होइन। त्यसपछि पनि अब झन् धेरै कृपा चाहिँ जुन हर्क साङपाङ सरलाई दिनुहुन्छ क्या माता सीता र हाम्रो प्रभु श्री रामले होइन।
पक्कै पनि।
जो कसैलाई पनि अब विदेशी आउँदाखेरि त्यहीभित्र बिहे गराइदिने, मुस्लिमहरूले बनाएको मन्दिर रहेछ त्यो पनि, मुस्लिमहरूले बनाएको त्यो जानकी मन्दिरहरू होइन।
हो,
अनि त्यतिखेर चाहिँ अब बनाउँदाखेरि चाहिँ केही भन्नु भएन, विरोध गर्नु भएन। अहिले आएर चाहिँ उहाँहरूले त्यसरी एउटा व्यक्ति पूजा, एउटा मेयर जस्तो मान्छेलाई पूजा गर्न जाँदाखेरि हामी रोक्छौँ भन्नुहुन्छ भने तपाईँहरू गलत होइन।
त्यो चाहिँ गलत भयो होइन यहाँको भनाइ।
भगवान्ले च्यालेन्ज दिनुभएको छ, कर्मको फल चाँडै मिल्छ।
तपाईँ चाहिँ भगवान्प्रति कतिको आस्था राख्नुहुन्छ?
म त राख्छु। आज म जुन ठाउँमा छु नि, हिजोको समयमा म माथि दुनियाँदारी हाँसिराख्ने, मेरो बिल्ला उडाइराख्ने थिए, त्यो व्यक्तिहरूलाई एकै सर्टमा एउटै म्युजिक भिडियो जब 7-8 मिनटको म्युजिक भिडियोले गर्दाखेरि त्यो व्यक्तिहरूको दृष्टिकोणलाई बदलिदिनु भएको छ क्या भगवान्को कारण। मेरो
त्यो त पक्कै पनि अब आज अलिकति तपाईँको फरक यो के भन्ने यसलाई रूप शैली पनि आज यहाँले प्रस्तुत गर्नुभयो, हामी यहाँ प्रस्तुत भयो जस्तो लाग्छ।
हजुर
किनभने गुराँस नानी आज ग्रीष्मा राई चाहिँ यति इन्टेलेक्चुअल हुनुहुन्न होला भनेर धेरैजनाले सोच्ने मान्छेहरू पनि हुनुहुन्थ्यो। जुन कुराहरू तपाईँले यति लास्टमा गर्नु पनि अहिले यो भिडियोहरू हेर्दै गर्दा गुराँस नानीलाई पनि फरक रूपमा अब मान्छेले हेर्ला होइन।
हजुर हजुर
हुन त केही इन्टरभ्यूहरू तपाईँले भन्नु पनि भएको छ
हो
होइन।
हजुर
अब अन्तिम अन्तिममा आउनेछौँ। एउटा प्रसङ्गलाई लिएर, यहाँको यो कमेडी प्रसङ्गलाई लिएर चाहिँ हामी यो एपिसोडलाई बिदा गर्नेछौँ, यो एपिसोडलाई अन्त्य गर्नेछौँ र अर्को एपिसोडमा हामी भेट्ने नै छौँ।
हजुर हजुर
जस्तो यो अन्तिममा चाहिँ प्रेम गीत भन्ने एउटा मुभी रिलिज हुँदै गर्दाखेरि, मतलब सुटिङमा जाँदै गर्दाखेरि चाहिँ प्रेम गीत 2बाट मलाई 2 कि 3 के थियो, 3बाट मलाई अफर आएको थियो, मैले रिजेक्ट गरिदिएँ भनेर भन्नुभएको थियो।
3 3।
त्यो के थियो खास? त्यो पनि यसरी नै अब सोसियल मिडियामा एक प्रकारले छाउनुपर्छ, चिनिनुपर्छ भनेर तपाईँले त्यो भन्नुभएको थियो कि सत्यता थियो त्यसमा, के थियो त्यो?
त्यसमा चाहिँ के थियो भन्दाखेरि त्यो फिल्म रिलिज हुँदै थियो होइन,
सुटिङमा जाँदै थियो क्या अरे तपाईँले त्यो भन्दै गर्दा कि रिलिज?
सुटिङ भन्दा पनि रिलिज हुने तयारीमा थियो त्यो फिल्म।
ए
त्यो आउँदै गर्दाखेरि मैले के भने भन्दाखेरि जे होस् मैले त्यो टाइममा पनि देखेँ हिन्दी मुभीहरूलाई धेरै हेर्ने नेपालीहरू, ए त्यस्तो नेपाली मुभीलाई त के हेर्ने हो र भन्ने खालको धेरै व्यक्तिहरूबाट, धेरै व्यक्तिहरूको मुखबाट पनि सुनेको थिएँ मैले। अनि त्यसपछि मैले के गरिदिएँ भन्दाखेरि होइन, यो फिल्मलाई चाहिँ किनकि हामी त नेपाली हो नि होइन, हामी नेपाली एउटा कलाकारले दुःख गरेर आएको छ, दुःख गरिराखेको छ र एउटा नेपाली प्रड्युसरहरू डाइरेक्टरहरूले होइन धेरै अब लगानी लगाएको छ भने त्यो मुभीलाई हेरिदिनुपर्छ क्या। हामी खर्च गरेर हिन्दी चाहिँ हेर्ने होइन, त्यही खर्चलाई नेपालीमा चाहिँ हामीले खर्च गरेर नेपाली मुभी चाहिँ हेर्न नसक्ने लाग्यो। त्यसपछि मैले के गरिदिएँ, मलाई पनि यो मुभीबाट त अफर आएको हो, प्रमोसन र नेपालीहरूले धेरैले हेरोस् होइन।
प्रमोसन होस् भन्ने हिसाबले। ए
त्यो टाइममा जे होस् म कमेडी वेबाट चलि नै राखेको थिएँ होइन, व्यापक तरिकाले भाइरल भइरहेको थिएँ।
हो।
अनि तपाईँहरूले चाहिँ यो मुभीलाई हेर्नुपर्छ। मैले यसरी भनेको भए हेर्दैन फेरि मान्छेहरूले होइन, ओहो तपाईँहरूले त मेरो मुभी हेरिदिनु पर्यो, यो नेपाली मुभी हेरिदिनु पर्यो भनेर हात जोडेर गयो भने हेरिदिँदैन होइन। त्यसपछि मैले कमेडी वेबाट अहिले जे होस् म पब्लिकमा आइराखेको छु होइन। जे होस् नेपाली व्यक्ति, नेपालीहरूको दर्शकहरूको चाहिँ जे होस् दृष्टिकोण चाहिँ नेपाली मुभीमा जाओस् भन्ने हिसाबले मैले जे होस् त्यसरी आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्दै आएँ क्या होइन।
त्यही थियो त्यसको प्रसङ्ग।
मैले त्यसरी चाहिँ त्यो गरे हो।
भन्नाले प्रमोसन होस्, नेपाली मुभी हेर्नुपर्छ भन्ने नियतले तपाईँले गर्नुभएको रहेछ होइन?
यस्तो हो क्या, खास गरी मैले कमेडी गरेर आएको हुन्छु होइन, सोचाइ चाहिँ फेरि मेरो अगाडि नै धेरै कुराहरू सोचिरहेको हुन्छु क्या होइन। अहिले पनि बोलिरहेको हुन्छु म, यसरी बोलिराख्दा पनि कहिले पनि प्रिपेयर भएर आउँदिनँ, के के बोल्छु अस्ति।
हो।
त्यही भएर सुरुमा चाहिँ होइन, सुरुमा मैले चाहिँ होस् एउटा पोडकास्ट दिँदाखेरि होइन, पोडकास्ट दिँदाखेरि चाहिँ विश्व दाईलाई अब त्यो प्रिपेयरै गरेर आएको रहेछ जस्तो पनि फिल भएको रहेछ।
भान भएछ।
अनि त्यो जुन एउटा पोडकास्ट सकिसकेपछि चाहिँ होइन लास्टमा चाहिँ होइन तपाईँले कसरी यसरी एन्सर दिन आउँछ तपाईँ, मैले बिचबिचमा विचार पनि गरेँ, प्रिपेयर पनि छैन तपाईँमा, कसरी चाहिँ यस्तो यस्तो कुराहरू आउँछ, खै दाइ माथिबाट भगवान्ले पठाइदिनुहुन्छ भनेको थिएँ होइन। केही घटनाहरू घट्नु त्यस्तो कुनै पनि केही छ भने मेरो त्यो अगाडि नै खासमा आइहाल्छ क्या, थाहा भइहाल्छ।
अगाडि।
जस्तै हिजो अस्ति पब्लिकमा होइन एकदमै अब कन्ट्रोभर्सीमा एकदम भाइरल भइरहेको हाम्रो राधिका माता र वेदिका, उहाँ एक दिन फस्नुहुन्छ, मलाई पहिल्यै थाहा थियो।
र वेदिका।
मैले कतिमा तपाईँ अब बरु
त्यो चाहिँ साँच्चै तपाईँलाई कस्तो लाग्छ? मैले यहाँलाई झन्डै छुट्याएँ, जस्तो वेदिका र राधिका बिच त्यो टकस छ नि अहिले, हिजो पक्राउ पनि पर्नु भएको थियो वेदिका केसी, आज छुट्नुभयो तारिखमा होइन।
हजुर हो हजुर,
के लाग्छ तपाईँलाई? एक प्रकारले भन्ने हो भने चाहिँ उहाँले चाहिँ जसरी धामीहरू, झाँक्रीहरू, माताहरू हुनुहुन्छ, उहाँहरू सबै फेक हो भन्दै हुनुहुन्छ वेदिका केसीले।
फेक भनेको फेक र फेक पनि हुन्छन्। अनि त्यो फेक झाँक्री मातालाई पैसा दिएर फेरि के के गरिदिनुहोस् भनेर त्यो कोही व्यक्तिले मेरो भविष्यवाणी गरिदिनु पर्यो भनेर पैसा पेमेन्ट गर्छन्, दिन्छन्।
दिने व्यक्तिहरू भक्तजनहरू भनौँ,
जुन मान्छे जुन मातालाई चाहिँ आफ्नै मृत्यु कहिले हुन्छ भनेर थाहा हुँदैन, त्यो मान्छेलाई चाहिँ अब मेरो
आयु देखाउँछन्।
भविष्यवाणी कस्तो हुन्छ के हुन्छ भनेर उसकै
तपाईँ चाहिँ कसको पक्षमा अलिकति खुलाउनुहोस् त सुरुमै, जस्तो वेदिका केसी साइडबाट तपाईँ हेर्नुहुन्छ कि त्यो यो समस्यालाई एक प्रकारले माताहरूको साइडबाट हेर्नुहुन्छ कि कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ त्यसलाई?
यो समस्या त्यो चाहिँ मैले भन्दैछु। जो जो त्यो अलिकति कमेडी गर्ने त्यो रियल पनि होइन। यो अहिले यो टिकटकमा आइरहेछ नि काम्ने ओढ्ने गरेर नानाभाती, यो भनेको चाहिँ झाँक्री भन्नै मिल्दैन, माता भन्नै मिल्दैन। यो टिकटकको एउटा चाहिँ जे होस् आर्टिस्ट हो तिनीहरू, किनकि त्यो भगवान्ले वरदान दिएर, यदि वरदान दिएको हो भने होइन भगवान्ले साँच्चै नै।
आर्टिस्टहरू, टिकटकको आर्टिस्टहरू।
र अर्को कुरा म सुरुमा भन्न चाहन्छु, कोही व्यक्तिमा हाम्रो फिजिकल यति मलमूत्र यति नराम्रो कुराहरू खान्छौँ होइन, यति नराम्रो हुन्छ हाम्रो भित्र पेटभित्र नराम्रो खानाहरू हामीले खाइरहेको हुन्छ, भोजनहरू ग्रहण गरिरहेको हुन्छ, त्यो भित्र चाहिँ कुनै पनि भगवान् आएर बास गर्दैन। यसमा तपाईँहरू सचेत हुनु। त्यो काम्ने ओर्ने केही पनि त्यो हुँदैन खासमा। अहिले टिकटकमा आएर जसरी नाटक देखाइरहेछन् त्यो त कमेडी हो, केही पनि हुँदैन।
ए।
अनि त्यसपछि अनि त्यस्तो अब भविष्यवाणी गरिदिनु, मेरो चाहिँ यस्तो समस्या छ उस्तो समस्या छ, समस्या छ भने हस्पिटल जाने होइन। कहाँको त्यो धामी झाँक्रीले फुकेरै निको बनाउँछ त? केही अब केही धेरै ठुलो समस्या कुनै छ भने त्यसपछि रियाक्सन देखाउने।
केही हदसम्म त अब भूत लागेका मान्छेहरू भन्छन् नि, जस्तो आत्मिक समस्याहरू भएको मान्छेहरू पनि हुन्छ भन्छन्।
हजुर
शारीरिक समस्याको रूपमा डक्टरहरूकोमा हस्पिटल गए पनि आत्मिकी रूपहरूबाट निको हुनको लागि त कतै न कतै धामी झाँक्रीप्रति नै आस्था पनि हुन्छ नि मान्छेको, हुन त कतै न कतै केही न केही सम्बन्ध त होला।
होइन, हुन त हुन्छ होइन, कतिपयमा हुन्छ। तर अहिले मैले टिकटकमा आउने माता र उहाँहरूको लागि मैले भनिरहेको छु होइन।
ए उहाँहरूको चाहिँ पोल खोल्दै हुनुहुन्छ।
त्यसरी अब फेरि उहाँहरूलाई अन्धभक्त हो, फेरि विश्वास गरेर पैसा दिने, पैसा दिएर नै ठगीमा परेको हुन्छ होइन। अनि त्यो भनेको चाहिँ फेरि मूर्ख त त्यो टिकटक बनाउने मान्छे पनि मूर्ख हो, किनकि भगवान्लाई नै च्यालेन्ज गरिराख्नु भएको छ।
टिकटकै भरमा पैसा दिने होइन, नर्मल चिनेकै भरमा करोडौँ दिने।
भगवान्लाई च्यालेन्ज दिइराख्नुहुन्छ होइन। म कुनै देवी चढ्यो मलाई भनेर भगवान्लाई नै एउटा कुरा च्यालेन्ज दिइरहेछन्। जे होस् समय आएपछि कर्मको फल पाउँछन् तिनीहरूले। अनि अर्को कुरा भनेको चाहिँ फेरि त्यो एउटा यस्तो गर्दा त मैले टिकटकबाट पैसा कमाउँछु, पैसा त कमाइन्छ तर एक दिन त्योभन्दा बढी जान्छ होइन। अनि त्यसपछि फेरि त्यही मूर्ख त्यो टिकटकबाट पैसा कमाइन्छ, मैले यस्तो नाटक गर्दा पैसा कमाउँछु भन्ने व्यक्तिहरूलाई फेरि विश्वास गरेर त्यो अन्धभक्त भनिन्छ, भक्त होइन। त्यो अन्धभक्तहरू मेरो लाउने यो गरिदिनु पर्यो त्यो गरिदिनु पर्यो भनेर पैसा पेमेन्ट गरिदिन्छ, अनि अन्तिममा आएर म ठगीमा परेँ। त्यो महाको मूर्ख हो फेरि होइन।
अन्धभक्त मान्छे जसले चाहिँ हिजो मात्रै एउटा घटना थाहा पाउँदै थियौँ हामीले, एउटा आमा बाबु बुवासँग फ्यामिली परिवारसँग सम्बन्ध बिगारेर नै एउटा मातालाई विश्वास गरेर 1 करोड दिनुभएको रहेछ।
हजुर हजुर।
अनि हिजो त्यो केस आउट हुँदै थियो, त्यस्तै त होला होइन?
अन्त त्यही भएर चाहिँ मैले के भन्छु भन्दाखेरि तपाईँहरू कुनै कसैको विश्वास नगर्नु। म त के भन्छु, विश्वासको नाममा भगवान्लाई मात्र विश्वास गर्नु, अरू कसैलाई विश्वास नगर्नु। हामी आफ्नै त विश्वास छैन। अहिले तपाईँले पैसा कति माग्नु भयो नि मसँग, लु गुराँस बहिनी मलाई एकचोटि चाहिँ भोलि दिन्छु पर्सि दिन्छु भनेर केही रकम लिनु हो, ओहो उहाँ त राई नै हो दाइ नै हो भनेर मैले दिएँ, अनि पछि पैसा फिर्ता हुँदैन। किनकि मैले त आफूले, किनकि यो दाइ चाहिँ राई है, यो दाइले चाहिँ दिनुहुन्छ भन्ने विश्वासले मैले आफ्नो आत्मालाई विश्वास गरेर दिएको हो नि त त्यो पैसा, होइन?
भन्ने विश्वास हो हो।
आफ्नै आत्मालाई विश्वास गरेर कसैलाई केही चिज दिएको चिज त फिर्ता हुँदैन हो भने हामीले विश्वास कसको गर्नु, होइन? विश्वास भन्ने चिज त्यही भएर भगवान्मा मात्र राख्नु क्या। त्यो दुनियाँदारीले भविष्यवाणी गरिदिन्छु, म तिम्रो यस्तो गरिदिन्छु, यो रोग निको बनाइदिन्छु, यो मूर्खता हो। त्यसको पछि पेमेन्ट गर्दै जानु भनेको त्यो मूर्खता हो, तपाईँहरूको ठुलो मूर्खता भन्छु म।
भनेपछि सजग हुनका लागि पनि यहाँले
त्यसमा चाहिँ तपाईँहरू सब सजग आफै हुनुपर्छ। कुनै रोग लागेको छ भने पहिला पो हस्पिटल जताततै थिएन, अहिले छ त हस्पिटल जताततै छ, हस्पिटल जानु, होइन? अब भविष्यवाणी, भविष्य त हामी आफ्नै जिन्दगी कसैलाई त्यो माता बन्ने व्यक्तिहरूलाई त आफ्नै मृत्यु कहिले हुन्छ, अब चाहिँ मेरो भविष्य त अगाडि के के छ भनेर थाहा हुँदैन, अनि त्यो मान्छेको पछि लाग्ने भनेको मूर्ख होइन त। अनि अर्को कुरा भनेको चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो दुईजना बिचको एउटा यो कन्ट्रोभर्सीमा चाहिँ वेदिका बहिनीलाई मैले पनि भनिरहेको थिएँ, कमेन्ट्समा, उहाँकै कमेन्ट्समा गएर पनि भनिराखेको हुन्छु, तपाईँ फस्नुहुन्छ, तपाईँ एक दिन नराम्रो तरिकाले मैले
तपाईँको पावर पुग्दैन होइन, सत्य कुरा बोले तापनि।
होइन पावर पुग्दैन भन्दा पनि मैले के भन्न खोजेको भन्दाखेरि तपाईँ फस्नुहुन्छ एक दिन, होइन? उहाँ पनि फेरि वेदिका बहिनी पनि त्यो प्रमाण सबै अब भएर आफैसँग भएर आउनु भएको होइन, कोही व्यक्तिबाट उहाँको पनि कोही व्यक्ति छन् पछाडि
ए ए परिचालित नै हो त्यसो भए।
परिचालित हो, होइन? उहाँ चाहिँ त्यही भएर जे होस् अहिले भगवान्, अब भगवान् जसको हुन्छ नि त्यही मान्छेको जित हुन्छ क्या, होइन? भगवान्लाई जसले चाहिँ एउटा राम्रो वेबाट कर्म गरिराखेको छ त्यही व्यक्तिलाई चाहिँ भगवान्ले पनि साथ दिनुहुन्छ। अनि अर्को कुरा त म विष्णुको भक्ति भन्नुहुन्छ, होइन? विष्णुको एकदम ठुलो भक्त, म विष्णुको भक्ति गर्छु भन्दै हुनुहुन्थ्यो।
हो।
भगवान्को भक्त हो भने कुनै व्यक्तिको चरित्र हत्या गरिँदैन, होइन? भगवान्को भक्त भनेको यस्तो हुन्छन्, कोही व्यक्तिसँग केही मतलब हुँदैन क्या, कसले के गर्छ कसले के गरिरहेको हुन्छ त्यो व्यक्ति कोही व्यक्तिप्रति ऊ जहिले पनि म चाहिँ भगवान्को शरणमा मात्र जहिले पनि परौँ, होइन? पढ्न पाऊ, म भगवान्सँग मात्र बस्न पाऊ, कुरा गर्न पाऊ भन्ने खालको हुन्छ। यहाँ अहिले मैले भनिसकेँ नि, टिकटकमा नाटक गरे जस्तै गर्छन् क्या। अनि त्यही भएर जुन एउटा राधिका दासी मातालाई जुन उहाँले आरोपहरू लगाउनु भयो, होइन? अब कहाँ कहाँ श्रीमान छ, कता कता के के गर्नुभयो भनेर धेरै आरोपहरू लाउनु भएको छ। अब त्यस्तो खालको कुराहरू चाहिँ नगर्नु भएको भए अति उत्तम हुन्थ्यो।
त्यो व्यक्तिगत रूपमा गएको कारणले गर्दा उहाँलाई अप्ठ्यारो पर्यो भन्छन्।
व्यक्तिगत आफ्नो
प्रवृत्तिको त्यो विरोध गरेको भए त त्यो आफ्नो ठाउँमा चाहिँ ठिकै पनि हुन्थ्यो होला, तर उहाँ व्यक्तिगत रूपमा जानुभयो भनेर चाहिँ आलोचना भइरहेछ धेरै।
हजुर आलोचना त्यो हुनु पनि पर्छ, होइन? यो धरतीमा अहिले पनि अब कतिपय सत्य व्यक्तिहरू पनि हुनुहुन्छ, होइन? त्यही भएर चाहिँ अब जुन एउटा आफ्नो अभिव्यक्ति उसले दिइन्, होइन? अब लाइफमा उसले त लाइफबाट पनि टन्न पैसा त कमाइराखेकै थिइन्। अब त्यही राधिका माताकै नाम लिएर पनि मैले हेरेको पनि छु, लाइभ पनि 2-3 रात हेरिराखेको थिएँ। अनि त्यही भएर चाहिँ म के भन्न चाहन्छु, यदि कुनै व्यक्ति कोही भगवानको भक्त हो भने कसैको लागि नराम्रो सोच्दैन, कसैको पछि पर्दैन। र अर्को कुरा म वेदिका बहिनीलाई पनि भन्न चाहन्छु, यो धरतीमा कोही व्यक्तिप्रति कोही प्रति कसैको पनि अधिकार छैन, कसैको चरित्र हत्या गर्ने अधिकार छैन। यदि अधिकार हुन्छ भने भगवानको मात्र अधिकार हुन्छ, होइन? कुनै व्यक्ति अब केही गर्न मन लागिराखेको छ, होइन, त्यो व्यक्तिले गर्न सक्दैन। यदि भगवान्ले चाहनु भयो भने त्यो कार्य सफल पार्न सक्नुहुन्छ, त्यो कार्य गर्न सक्नुहुन्छ क्या। त्यही भएर अधिकार, कसैको चरित्र हत्या, कसैलाई केही भन्ने केही गर्ने अधिकार छ भने भगवान्लाई मात्र हो। हामी त धरतीका त हामी त केही पनि होइन, धरतीमा जन्मेर बसेको व्यक्ति त केही पनि होइन। त्यही भएर त्यसरी कसैको चरित्र हत्या, किनकि कोही व्यक्तिले नराम्रो कर्म गरेको छ भने उसकै कर्मले दण्ड दिन्छ। जस्तै मैले कोही व्यक्तिको मर्डर गरेँ, होइन, मलाई किनकि मैले कसैलाई मार्ने काम गरेँ नि, होइन, यहाँ चाहिँ मलाई यो धरतीमा चाहिँ एउटा कास्टिङ जस्तो हुन्छ, जे होस् पुलिस आउँछन् लान्छन्, एक दुई दिन सोधपुछ गर्छन्, त्यसपछि जेल अब कति काट्नुपर्ने टाइम हुन्छ, त्यो टाइमहरू राखिदिन्छ क्या, त्यो टाइमसम्म राख्छ। तर हामीलाई फेरि ठुलो अदालत न्यायाधीश भनेको त भगवान् हो नि, भगवान्ले चाहिँ फेरि नराम्रो तरिकाले केमा चाहिँ पछिल्लो समय अर्को जन्म हुन्छ कि के हुन्छ, दण्ड नराम्रो तरिकाले दिनुहुन्छ। त्यही भएर चाहिँ आफ्नो लागि सोच्नुहोस्, होइन, कसैको नाम लिएर कसैलाई बदनाम गराएर आफ्नो नाम अगाडि आओस् भन्ने चाहना जसको छ नि, होइन, अरूको म बदनाम गर्छु, मेरो नाम चाहिँ अगाडि आउनुपर्छ, उसले पाइरहेको सम्मान मैले पाउनुपर्छ, उसको मान्छेहरू मेरो हुनुपर्छ, उसको भक्तहरू मेरो हुनुपर्छ। यो त अहङ्कार हो, सबैभन्दा ठुलो घमण्ड हो। अहङ्कारले भनेको चाहिँ इतिहासमा पनि छ, रामायणमा एकदमै घमण्डी भनेको शतानन्द रावण हुनुहुन्थ्यो। उहाँको चाहिँ होइन, जुन व्यक्तिलाई एउटा नर होइन भनेर एउटा केही नभएको भनेर राम लक्ष्मणलाई हेप्थ्यो, होइन, हेप्नुहुन्थ्यो। अब त्यही फेरि त्यो रामकै हातबाट चाहिँ आफू मर्नु पर्यो क्या। त्यस्तो इतिहासमा पनि यो हेर्नुभयो भने काफी छ। घमण्ड अहङ्कारले भनेको चाहिँ आफैलाई नष्ट पार्ने हो, विनाश मात्र होइन सर्वनाश पार्न सक्छ। त्यही भएर आफ्नो कार्य गर्नु, होइन, त्यो मात्र अप्सन छैनन्, कसैको चरित्र हत्या गर्नु मात्र अप्सन छैन। अहिले त धेरै हामीलाई यो पब्लिकमा धेरैवटा एप्सहरू आएको छ, धेरै अपर्च्युनिटीहरू छन् नि त, होइन, नाचेर गाएर।
हामीले यो अब यति धेरै भगवान्को कुरा गर्दै गर्दा तपाईँको त्यो कानमा भएको इयररिङमा पनि भगवान् राख्नु भएको रहेछ होइन,
हजुर, यो
कृष्ण।
प्रभु श्री कृष्णको इयरिङ।
त्यो चाहिँ किन राख्नुभयो? हामी अन्तिम अन्तिममा पनि छौँ, अर्को एपिसोडमा पनि कुराकानी गरौँला, तपाईँ हाम्रो हुने नै छ।
हजुर,
त्यो किन राख्नुभयो, त्यो किन लगाउनु भयो? त्यहाँ के छ आस्था भगवान् श्रीकृष्णप्रति कि गोपिनी बन्ने त्यो एउटा कनेक्सन हो?
यस्तो हो, मेरो आराध्य देव भनेको महादेव हो। मेरो आराध्य देवले प्रभु श्रीरामको नाम जप्नुहुन्छ, प्रभु श्रीरामले पनि ओम नमः शिवायको जप गर्नुहुन्छ। अनि त्यही भएर चाहिँ उहाँहरूले एक अर्कामा एकदमै सम्मान गर्नुहुन्छ, कनेक्सन।
त्यो कनेक्सन बन्डिङ भएर।
अनि सत्ययुगमा प्रभु श्रीराम हुनुहुन्थ्यो, उहाँले प्रभु श्रीराम भएर जन्म लिनुभयो, द्वापरमा आएर कृष्ण भएर जन्म लिनुभयो। अनि मैले जति आफ्नो आराध्य देव महादेवलाई जति सम्मान गर्छु, जति उहाँलाई सम्झिन्छु, त्यति नै उहाँलाई 50-50% सम्झिन्छु।
अब यो राईहरूले चाहिँ एक प्रकारले भन्ने हो भने जस्तो हाम्रो मुन्धुमको कुराहरू गर्छन्, अब साकेला नाच्ने नाचमा साकेलाको कुराहरू गर्छन्, यो प्रति चाहिँ तपाईँको यो सानो यो आस्था अलिकति कस्तो हो यो?
हजुर, यो आस्था भनेको भगवान्ले पनि हामीलाई अब ती मैले अघि भनिसकेँ, तपाईँले पूजा गर्नुभयो भने ओहो मैले पनि पूजा गर्नुपर्छ, केही पाइहाल्छु कि होइन, एउटा न एउटा उद्देश्य लिएर गएको हुन्छु क्या। भगवान्ले जब आफैले सेलेक्ट गर्नुहुन्छ नि, भगवान्ले पनि त्यो जो कसैलाई भक्त बनाउनुहुन्न क्या, होइन।
ए
किनकि हामीले एउटा माटोको भाँडो होइन। माटोको भाँडो चाहिँ किन भने ओहो यो त अलिकति टङटाङ टुङटुङ बजाएर हेर्छौँ नि त, यो त अलिकति उयो भयो भने फुटिहाल्छ कि, फुटेको पो छ कि भनेर चेक गर्छौँ नि होइन। त्यसै गरी भगवान्ले पनि पहिला त्यसरी नै आफ्नो भक्तलाई सिलेक्ट गर्दाखेरि दुःख दिनुहुन्छ होइन, दुःख धेरै कष्टहरू दिनुहुन्छ जिन्दगीमा, यस्तो सिचुएसनमा पुर्याउनुहुन्छ कि भगवान्ले सेलेक्ट गर्दा र परीक्षा दिँदाखेरि हामीलाई नै एकदम गाह्रो हुन्छ। उहाँले यस्तो तरिकाले परीक्षा लिनुहुन्छ कि उहाँले जीवनमा चाहिँ अब मेरो कोही पनि छैन, केही पनि छैन। कतिले त त्यो सिचुएसनमा आत्महत्या पनि गरिदिन्छन् क्या, त्यो सिचुएसनमा पुर्याउनुहुन्छ। अनि त्यो सिचुएसनलाई पार गरियो भने चाहिँ त्यो चाहिँ राम्रो भक्त पनि बन्न सकिन्छ। अनि जे होस्, मैले भन्न खोजेको चाहिँ मलाई भनेको चाहिँ स्वयं महादेवले नै आफूतिर तान्नुभएको।
ए।
म नर्मल मान्छे होइन, तपाईँहरूसँग।